This call is now being recorded.
recording पनि सुरु भयो। केही छ सुगमजी, केही छ सोध्नुपर्ने? ल भन्नु।
गुरु यो के अरे यो
नै नै सर, सोध्नुपर्ने त छैन।
केही नै छैन, सबै मनका कुराहरू सबै मेटिए?
मनका कुरा नमेटियो।
होइन गुरु,
मेटेका छैनन्?
हजुर।
ल ठिक छ।
सर, एउटा कुरा के सुन्नु न। हामीले कि यो कुण्डलीहरू अब 7-8वटा कुण्डलीहरू हेरेर तपाईँले क्लियरली सिकाउँदै जाने भने अलिक क्लियर भइन्थ्यो कि एनालाइज गर्न।
त्यो भइन्थ्यो, त्यो सिकाउँछु म। अब 2 दिनमा पात्र भ्याउँछौँ, 2 दिन त त्यही गर्ने हो होइन, सिकाउने नै प्लान छ।
हजुर।
अब हेर्नु के हुन्छ।
गुरु
हुन्छ।
हजुर।
त्यो त यसो सिकाउनै पर्यो गुरु।
मैले एउटा चिना पटक्कै नबुझेर हालेको थिएँ।
पठाउनु भएको छ है तपाईँले, त्यो मैले पनि भेटिनँ त्यहाँनिर है, त्यो के लेखेको रहेछ यसो हेर्दाखेरि चाहिँ बेलुकाको जन्म चाहिँ मैले थाहा पाएँ होइन,
हजुर,
त्यहाँ प्रष्ट भाषामै है मैले पनि भेट्टाइनँ। त्यो अस्ति एक दिन भ्याएको बेला त मैले हेरिरहेको थिएँ।
त्यो समय पनि एउटा त्यो कन्फ्युजन छ।
यो मान्छे
अनि त्यो हामीले पढेको त्यो 12 घरभन्दा बाहिर पनि फेरि अरू के के छ त्यो नबुझेर।
यो सुदर्शन कुण्डली नोट हेर्नु भएन तपाईँले, नोट हेर्नु त, सुदर्शन कुण्डली भन्ने नोट छ एउटा, लु पक्रिहाल्यो नि अब मैले नोट पढ्नु भएको छैन। त्यहाँ हेर्नु ल, सुदर्शन कुण्डली भनेर एउटा नोट छ, त्यो कहाँनिर छ भन्दा कहीँ छ, त्यो हेर्नु, त्यहाँ छ यो सुदर्शन कुण्डली
हजुर
सुदर्शन कुण्डली भन्ने छ।
छ है विनोदजी।
हजुर छ।
हो, विष्णुजीले पढ्नु भएन नोट। सुदर्शन कुण्डली हो। सुदर्शन कुण्डलीमा के हुन्छ, बिचमा लग्न कुण्डली, त्यसपछिको बाहिरमा चाहिँ चन्द्र कुण्डली, भनेको चन्द्रमालाई लग्नमा राख्ने।
हजुर हजुर
हेर्नु त ठ्याक्क त्यहाँ चन्द्रमा छ नि, हो, त्योभन्दा माथि सूर्य कुण्डली, त्यो चन्द्रमाको माथि ठ्याक्कै सूर्य छ।
हजुर, हो हो, हजुर
भनेपछि बिचमा लग्न कुण्डली, त्यसपछि चन्द्र कुण्डली, त्यसपछि सूर्य कुण्डली गरेर तिनवटा कुण्डलीलाई चाहिँ एकै ठाउँमा हेर्नुलाई सुदर्शन कुण्डली भन्छ। यो पुरानो फर्मेटको यो सुदर्शन कुण्डली हो, तिनवटा चक्र भयो है।
हजुर। त्यो जन्मेको समय चाहिँ निकाल्न सकिँदैन गुरु?
यो सकिन्छ। यो मान्छे साँझमा जन्मेको हो होइन, म निकालेर भनिदिन्छु तपाईँलाई।
हजुर
हेरेँ अनि हेर्दै हेर्दै थिएँ, यसो हेर्दा ठ्याक्क भेटिनँ।
हजुर,
हुन त रात्रौ घटिका 7:21 त लेखेको रहेछ त, त्यो 7:21 हो।
लेखेको
त्यो 7 भनेपछि तपाईँको सूर्यास्त भएपछि 7 चौको 28, पर्खिनु है निकालिहालौँ ल एकैछिन ल। 7:21 भनेपछि 7:21 घडी, यो को म्युट गर्नु त विनोदजी, म्युट गर्नु, मेरै आवाज कसकोबाट रिपोर्ट भइरहेछ। इन्टु 24 मिनट भनेको यति minute divide by second, divide by 60 भनेपछि यो घन्टामा आयो। भनेपछि यो 2 घन्टा, 2 घन्टा 56 मिनट। यो त्यो जुन दिन त्यो सूर्यास्त भयो नि विष्णुजी, कति गतेको जन्म हो
हजुर, 5 गते भदौ
भनेपछि 3 घन्टा भनेपछि भदौ 5 गते, अस्ति भर्खर बर्थडे रहेछ। कसको हो, तपाईँको हो?
है, मेरो श्रीमतीको हो, तर यो जन्मेको समय थाहा छैन। उहाँ आमालाई
ए ल म भनिदिइहाल्छु, 30 साल होइन,
30 साल
30 साल भनेपछि एकैछिन ल, हामी यहाँ गर्दा गर्दै 30 सालको पात्र छ कि छैन हेरौँ न है। टर्न भयो, 30 सालको पात्र 38 सालको छ। तपाईँहरू पनि हेर्नु ल, यहाँ आँखा ठ्याक्क भ्याइहाल्छ कि। 25, 50, 47, 33, 35, 42, 31, 36, 29, 38, 30 सालको चाहिँ रहेनछ, बर्बाद भयो। हेर्नु त, देख्नुभयो 30 सालको पात्र
देखेन।
देखेन है। त्यसै 29 सालको हेरौँ है। 29 सालमा भदौ 5 गते कति गते सूर्यास्त भयो है? भदौ 5 गते ज्येष्ठ यो भयो, मिथुन क भनेपछि यो असार भयो, साउन भदौ, भदौ भनेपछि भद्र हो, भाद्र नागपञ्चमी भनेपछि सिंह सङ्क्रान्ति भनेपछि भदौ भनेपछि भदौ 5 गते। आइतबार त मिलेन, सूर्यास्त लेखेको रहेनछ, पहिला पहिला सूर्योदय मात्रै हुँदो रहेछ। भनेपछि दिनमान पनि दिनमान लेखो है। अब तपाईँले के गर्नुपर्छ, आजकै हेरौँ न है, आजभोलि कति गते हुन्छ सूर्यास्त?
सूर्यास्त
पर्खिनु म हेरिहाल्छु।
18:34, 6:34।
भाद्र है, भाद्र 5 गते भनेपछि 6:34, 6:34 भनेपछि 7:34, 8:34, 9:34 भनेपछि यो 9 बजेको हो त। यहाँ रात्रिौ घटिका भनेर 7:21 लेखेको छ है।
हजुर
दिन मान घटिका यति लेखो, अनि रात्र मांस घटिका अहोरात्र घटिका, यो भनेपछि 7:21 भनेपछि तपाईँको 6:30, 7:30, 8:30, 9:30 हो, 9:30, 9:30 बजीतिरको होला हौ
रातिको
राति। हजुर रातिको, किनकि सूर्य छैटो यो त रात
एउटा कथा बाबुआमा छैनन्, कथा सुनाउँछन् दाजुलाई सोधेको के हो यो कति बजे भनेको, बिहानको समय हुनुपर्छ 9-10 बजे, 8-9 बजे 10 बजे होला।
के भन्छ त्यो फटा कुरा हो। त्यो सूर्य छैटौँ घरमा त कसरी बिहान जानुहुन्छ, त्यो होइन, त्यो गलत।
होइन, आमालाई व्यथा लागेको थियो अरे, अनि तीर्थ जाने मान्छे हिँडेको थियो अरे, बाटो लागेको थियो अरे, अनि लु यो फुलपाती भेटी तीर्थमा चढाइदिनु भनेर दिएको थियो अरे, अनि एकछिनपछि ती मान्छे बाटा लागेपछि अनि जन्मेकी हो भन्छन् अब दाजु।
ल ठिक छ। मङ्गल चन्द्रमा।
सबिन सर, एउटा क्वेसन सोध्नु थियो कि तपाईँलाई।
हजुर भन्नु न।
अब कुनै पनि हाउसको लर्ड आफूभन्दा अगाडि 6, 8, 12 हाउसमा गएर बसेमा अब त्यसलाई नि नराम्रो कन्सिडर गरिन्छ त?
हो हो हो,
अनि के एउटा यसको कुनै राम्रो फ्याक्टरहरू हुँदैन होला त?
हुन्छ हुन्छ, किन नहुनु। कस्तो हुन्छ भन्दा म मेरै कुण्डली दिन्छु है। मेरो कुण्डली ठ्याक्क म मान्छे ज्योतिषी हुने मान्छे होइन है, सरसर्ती हेर्दा। तर मेरो के छ भन्दा तिनवटा भावका स्वामी है, तिनवटा भावका स्वामी चाहिँ गएर त्रिकोणमा बसिरहेछ, अष्टम भनेको क्या।
हजुर
जस्तै तपाईँ म्युट गर्नुहोस्, तपाईँको डिस्टर्ब आइरहेको छ, म तपाईँले सुनिहाल्नुहुन्छ है। ल के छ भन्दा मेरो कुण्डली है, मेरो द्वितीय गएर नवम भावमा बसेको छ भनेपछि त्यो नवम भाव भनेको द्वितीय स्थानदेखि अष्टममा पर्यो, ठिक छ। द्वितीय गएर नवममा, अष्टम त हो, नवम स्थान भनेको द्वितीय स्थानदेखि अष्टम स्थान हो, तर त्यो नवम भनेको नवमै हो है, त्यो चाहिँ भाग्य स्थान भयो। त्यही भएर त्यो घरको मालिक अष्टममा गए तापनि भाग्य स्थानमा बसेको हुनाले त्यो अष्टम त अष्टम, तर पोजिटिभ अष्टम है, सिद्धितिरको अष्टम है एउटा। त्यसपछि मेरो दशमेश गएर पञ्चम भावमा बसेको छ। अब त्यो पञ्चम भाव भनेको फेरि दशम भावदेखि पनि अष्टम हो, अष्टममा त बस्यो तर कहाँ बस्यो, पञ्चममा बस्यो है। त्यसपछि मेरो षष्ठेश है, सिक्स्थ हाउसको लर्ड गएर लग्नमा बसेको छ। अब त्यो लग्न भनेको सिक्स्थ हाउसदेखि फेरि अष्टम हो। हो यसरी तिनवटा ग्रहहरू एकअर्का आफ्नो भावदेखि अष्टममा बस्यो, तर त्यो बसेको स्थान चाहिँ शुभ भएको हुनाले, एकदम राम्रो अस्पिसियस ठाउँमा बसेको हुनाले चाहिँ त्यो मलाई अब ज्योतिषमा चाहिँ त्यसले लगायो। ल भन्नु त।
सर, मेरो पनि 5वटा भावको हो कि कति 4वटा हो, आफूभन्दा 6, 8, 12मा छन् क्या अगाडि।
ए अब हो त्यो 6, 8, 12 ले चाहिँ अब 6 हो भने तपाईँ समाजसेवातिर लाग्नु पर्यो क्या, त्यो त्यसरी त्यो भावको
अब फोर्थ हाउसको स्वामी थर्ड हाउसमा छ, एट हाउसको स्वामी ए सेभेन्थ हाउसको स्वामी सेकेन्डमा छ।
त्यो भनिराख्नु परेन। जस्तै तपाईँले के गर्नु पर्यो भन्दा त्यो जुन जति भाव अगाडि गएर बस्यो नि त्यो 6 हो भने चाहिँ समाजसेवामा एकदम सर्भिस ओरिएन्टेड, पुरै मान्छेलाई सर्भिसै दिने, सर्भिस एकदम जेमा पनि सेवाको भाव आइराख्ने त्यो हुनु पर्यो है। 8 हो भने सिद्धितिर लाग्नु पर्यो, ज्योतिषतिर है, अहिलेको लागि ज्योतिष भनौँ। त्यसपछि द्वादश हो भने चाहिँ मेडिटेसन, अलिकति अध्यात्मतिर, अलिकति आइसोलेसन भन्नाले वरिपरि के भइरहेछ वास्ता त गर्ने तर त्यसको डिपमा नजाने क्या, अलिकति सर्फेसली भएर आइसोलेटेड भएर कार्यहरू गएर अलिकति आध्यात्मिक भएर है, अलिकति सेवा त सेवा, तर यो द्वादश भनेको चाहिँ त्यो विशिष्ट सेवा क्या, एउटा चाहिँ सेवैवाला सेवा एकदम खटेर गर्ने सेवा, अर्को भनेको चाहिँ त्यो निष्काम कर्मवाला सेवा हुन्छ नि, त्यो अरू नै त्यो द्वादश आइसोलेसनवाला सेवा, त्यो सेवामा चाहिँ मेडिटेसन अथवा त्यस्तो त्यस्तो इन्भल्भ गराउने, अनि त्यो भयो भने चाहिँ त्यो भाव रिलेटेड राम्रो फल पाइन्छ। होइन अष्टममा गएर बसेको छ तर त्यो हाउस पनि नराम्रो भयो भने चाहिँ त्यति त्यसले फल दिन सक्दैन। काहीँ न काहीँ हामीले के बुझ्नुपर्छ भन्दा यो जुन अष्टम छैटौँ बाह्रौँ गएर राम्रो भावमा बसे है, छैटौँ भावमा कुनै ग्रह उच्चको भएर नराम्रो फल दिँदैन, दिँदैन है, दिँदैन। त्यो ज्योतिषमा चाहिँ के हुन्छ भन्दा तपाईँले त्यसको इनर्जीलाई कसरी युटिलाइज गर्नुहुन्छ भन्ने कुरा मात्रै हो क्या। जस्तै चन्द्रमा पीडित छ भनेपछि, जस्तै अस्ति मैले चन्द्रमा राहुसँग भयो फुड ब्लगिङ भने, तर राहुसँग बसेको हुनाले त्यसले आमालाई केही न केही समस्या त दिन्छ दिन्छ क्या। जस्तै सबै कुरा रेमेडी गरेर टर्दैन क्या, सबै कुरा रेमेडी गरेर टर्ने भयो। जस्तै एउटा म तपाईँलाई प्र्याक्टिकल इक्जाम्पल दिन्छु है। जस्तै ज्योतिषहरूसँग हरेक कुराको रेमेडी भनौँ न, एउटा उनीहरूले रेमेडी दिइरहेको हुन्छन् है, तर के हुन्छ भन्दा अब भनौँ न युट्युबमै भन्छन् नि महाभाग्यशाली करोडपति हुने राशि अथवा पुरै भाग्य चम्किँदैछ भन्छन्। यदि ज्योतिषहरूको त्यो रेमेडीले सबैलाई काम गर्ने भए मान्छे किन चिना हेरेर बस्छन्? आफू रेमेडी गर्छन्, धनी हेर्छन् नि, किन दुनियाँको टेन्सन लिने? हो कि होइन भन्नु त? हो नि होइन। तपाईँ ज्योतिषी हो, तपाईँ सबैलाई रेमेडी गरेर ठिक हुन्छ भन्नुहुन्छ भने तपाईँ आफ्नै कुण्डलीलाई रेमेडी गरेर तपाईँ त अरबपति भएर बवाल मस्तीले बस्नुहुन्छ नि, किन दुनियाँको चिना हेर्नु है, किन यत्रो गफ दिनु, किन दुःख गर्नु है, आइज म तेरो चिना बनाइदिन्छु किन भन्नु हो त? होइन नि त, पर्दैन नि त। तर यो रेमेडी पनि कुन अवस्थाको रेमेडी अथवा कतिसम्मको कर्महरू चाहिँ कट्ने है, कति चाहिँ प्रारब्ध कर्म हो अथवा कति चाहिँ सञ्चित कर्म हो अथवा कति कति कर्महरू भोगेर कट्छन् भन्ने कुराहरू हुन्छ क्या। जस्तै सबै कुराहरू तपाईँले रेमेडी गरेर टर्दैन है। ज्योतिष भनेको सबैभन्दा पहिले एक्सेप्ट गर्ने, ए मेरो त यस्तो रहेछ, ल है म प्रिपेयर छु, जे भए पनि म रेडी छु भनेपछि प्लानेट जस्तै ग्रहहरूको भावना चाहिँ के हो भन्दाखेरि यो मान्छेले एकैछिन ल डेस्टिनी प्रुभन छ नि त, सबै हुने कुरा भएर नै छोड्छ है। म त्यही आउँदैछु। जस्तै अब कहाँ प्रसङ्गै बिर्सेँ है, के भन्दै थिएँ म, अलिकति भनिदिनु त कसैले। विष्णुजी
हजुर, त्यो जस्तो छ त्यसलाई स्वीकार गर्नुपर्छ भन्नु।
स्वीकार गर्नुभयो है, तपाईँले एक्सेप्ट गर्नुभयो ल प्लानेटले चाहिँ यस्तो यस्तो फल दिन्छ, तपाईँले एक्सेप्ट गर्नुभयो। एक्सेप्टेन्स भनेको चाहिँ ज्योतिषको चाहिँ सबैभन्दा मेन ज्योतिषको धर्म नै मान्छेलाई चाहिँ एक्सेप्ट गराउनु हो क्या। ए यस्तो रहेछ, तपाईँले कति जन्म भोग गरेर है, ए पुरै कति कति लाख योनि भन्छ, कति योनि अरे 84 लाख योनि क्रस गरेर मानव जीवन पाउनु भएको छ।
84 लाख।
त्यत्रो योनिको हिसाब किताब नगरी तपाईँले मुक्ति पाउनुहुन्छ त? पाउनुहुन्न नि होइन। हो त्यही भएर चाहिँ तपाईँले एक्सेप्ट गर्नु पर्यो क्या, ए ल यो गर ठिक हुन्छ, सब ठिक हुन्छ, हुँदैन है। कसरी जो तपाईँहरूलाई थाहा छ रेमेडीले कसरी काम गर्छ भनेर, जस्तै मन्त्र पाठ गर्नुभयो के गर्छ त, त्यसले हुने कुरा रोक्ने हो होइन है। ल सुन्नु है, यो गफ एकछिन चर्चा गरौँ। जस्तै तपाईँहरूले रेमेडी गर्नु हुने कुरा भएरै छोड्छ है त्यहाँले। जस्तै ज्योतिषमा चाहिँ कस्तो हुँदैन भन्दाखेरि फिक्स्ड इभेन्ट हुँदैन है। हामीले चाहिँ त्यसको कारकत्व बुझेर, त्यसको भाव बुझेर, ग्रहको भाव बुझेर, राशिको भाव बुझेर त्यो मान्छे कस्तो परिस्थितिमा हुर्केको छ, कस्तो माहौलमा हुर्केको छ, कुन देशमा जन्मेको छ, हो त्यो माहौलहरू हेरेर, आफ्नो परिस्थिति हेरेर चाहिँ त्यो मान्छेलाई चाहिँ हामीले उसको फलादेश गर्ने हो है। त्यही भएर मान्छेलाई भेटेरै भन्दाखेरि चाहिँ उसको हाउभाउ हेरिन्छ, उसको स्वभाव हेरिन्छ है। त्यसपछि अनुहारमा भएको कुनै कोठी छ, दाग छ भने चाहिँ ओहो लग्नमा मङ्गल छ, अनुहारमा त दागै छैन भनेपछि मङ्गल एक्टिभै भएर रहेनछ उसको लाइफमा है। तर कोठी छ भनेपछि कुन ग्रहले कोठी दिइरहेछ, ए ल यो ग्रह चाहिँ एक्टिभ भएछ है भनेर। अब विनोदजीको फेरि यही आफ्नै है, ज्योतिषमा चाहिँ जति आफ्नो कुण्डली
गुरु कसैको कसैको फेसभरि कोठी नै कोठी कोठी नै कोठी हुन्छ नि, त्यो चाहिँ कुन ग्रहको हो?
त्यो आउँछ, मौसिक आउँछ है। अहिले एकछिन नबोल्नु होला है कोही पनि। जस्तै अब हामीले त्यो मान्छेलाई हेऱ्यौँ कुन कुन ग्रहले कोठी दिन्छ त है। त्यसपछि त्यो हेरिसकेपछि हामीले थाहा पायौँ कि ए यो ग्रहको त यो एक्टिभ भएर रहेछ है, यो मान्छेको लाइफमा यो ग्रह एक्टिभ भइरहेको रहेछ, यो ग्रहले फल दिइरहेको रहेछ भनेर प्र्याक्टिकल्ली हेर्दाखेरि त्यसरी थाहा हुन्छ है। अनि त्यसपछि के हुन्छ भन्दाखेरि अब तपाईँले रेमेडी गर्नुभयो है, तपाईँको दुर्घटनाको योग छ ए फर इक्जाम्पल जस्तै।
अनि के हुन्छ भन्दा प्र्याक्टिकली बुझ्नु है, जस्तै एकदम तपाईँ मरुभूमिमा हुनुहुन्छ है, तपाईँ मरुभूमिमा हुनुहुन्छ है, एकदम पुरै यस्तो गर्मी छ, यस्तो गर्मी छ कि तपाईँको घाममा अलिकति त्यो सन रे पर्ने बित्तिकै तपाईँ पुरै डढ्ने चान्स छ है, तपाईँको जिउमा आगो लाग्ने चान्स छ। यो एउटा सिनेरियो भयो है, त्यो नराम्रो ग्रहले त्यस्तो फल दिइरहेछ, तपाईँ चाहिँ त्यहाँ हुनुहुन्छ। तर अब त्यो रेमेडीले के गर्छ भन्दाखेरि एउटा रुख तपाईँलाई यस्तो ठाउँमा पुर्याइदिन्छ त्यो मरुभूमिमा जहाँनिर चाहिँ एउटा ठुलो रुख छ है, त्यो ग्रहले के त्यो घामको त्यो तापक्रम घटाएको हो त? होइन नि, ऊ त मरुभूमिको सिनारीमा ऊ त्यो मान्छेलाई पुर्यायो, सबै कुराहरू नेगेटिभै छन्, तर त्यो रेमेडीले के गरिदिन्छ, एउटा रुख प्रोभाइड गरिदिन्छ क्या। अब त्यो रुखमा त्यो रेमेडीमा बसुन्जेल त्यो तपाईँ छारीमा सेफ हुनुभयो है। अथवा यो बुझ्न गाह्रो भने पुरै ग्रह दशाले पुरै भयङ्कर हावाहुरी ल्याइदिएको छ है, पुरै हावाहुरी ल्याइदिएको छ, भयङ्कर पुरै तुफान ल्याइदिएको छ। तर रेमेडीले के गरिदिन्छ भन्दाखेरि तपाईँलाई एउटा यस्तो घरमा पुर्याइदिन्छ है, त्यहाँ एउटा घर हुन्छ, यस्तो बलियो घरमा पुर्याइदिन्छ कि जस्तो सुकै हावा चले तापनि तपाईँलाई केही हुनेवाला छैन। त्यो एकदम प्रुफ, एकदम दह्रो घरमा बसाइदियो। के त्यो ग्रहले हावा त्यो चलान त्यो टोर्नाडोलाई अथवा त्यो हावा हुन्डरीलाई रोकेको हो त? होइन नि, उसले त जस्ट एउटा माहौल बनाइदिएको हो। पानी परिरहेछ, पुरै भिज्नु भएको छ, त्यो रेमेडीले के गर्छ, तपाईँलाई एउटा छाता दिन्छ क्या, बुझ्नुभयो? त्यो पानी पर्न रोक्न सक्छ त रेमेडीले? सक्दैन नि। यसको अर्थ चाहिँ हुना कुरा भएरै छोड्छ, त्यो पानी पर्छ पर्छ, तर तपाईँलाई चाहिँ त्यो ग्रहले छाता दिने कि घरमै अब छाता त दियो तर ऊ चट्याङ पनि पऱ्यो भने अब छाताले चट्याङ रोक्छ? रोक्दैन नि होइन। अब चाहिँ अझै राम्रो रेमेडी गर्नुभएको छ भने तपाईँ घरैभित्र पुग्नुभयो क्या, अझै राम्रो रेमेडी गर्नुभएको छ भने त्यो पुरै त्यो इन्सुलेसन बनाएको घर त्यो उसले पनि केही नगर्ने होला क्या, चट्याङ हान्दा पनि केही नपुर्ने हुन्छ नि, त्यो पुरै तल तामा नुन हालेर त्यो हटाउने हुन्छ नि, हो त्यस्तो घरमा ग्रहले रेमेडीले पुर्याइदिने हो क्या। हो यसको अर्थ चाहिँ हुने कुरा भएरै छोड्छ, तर हाम्रो रेमेडीले हाम्रो यो जति पनि ऊ छ है त्यसले चाहिँ कतिसम्मको हामीलाई त्यो कभरेज दिन्छ, कतिको मेटाउँछ भन्ने मात्रै हो क्या। त्यही भएर चाहिँ पहिलेदेखि नै व्यवहार राम्रो हुने, बानी व्यवहार राम्रो हुनु पर्यो, सबै ग्रहहरूलाई ब्यालेन्समा राख्ने है। त्यसरी सबै कुरा मिलायो भने माहौल बिग्रे तापनि अब आज के भयो, मेरो बाइक एक्सिडेन्ट भयो है, बुझ्नु, ठ्याक्क बाइक एक्सिडेन्ट भयो, तर केही भएन, चिप्लो बाटो थियो, ठक्क लडेँ, म उठेँ, त्यो बाटो पनि खाली थियो, कसैलाई केही लागेन है। एक्सिडेन्ट टर्ने होइन क्या, एक्सिडेन्ट भएरै छोड्छ, तर त्यसको सिभिरिटी हुन्छ नि, कतिको चाहिँ दर्दनाक एक्सिडेन्ट हुने त है, त्यो चाहिँ तपाईँको रेमेडीले चाहिँ त्यसलाई हो, आज धेरै एक्सिडेन्ट भयो नि, हो आज धेरै एक्सिडेन्ट भयो है, त्यो इन्डियनहरूको गाडीहरू पनि पल्टियो है, कति धेरैजना मरे, हो यस्तो कुराहरू हुन्छ क्या। त्यो ग्रह दशा नराम्रो छ भने ए त्यो रेमेडीले कतिसम्मको त्यो गर्छ त्यो तपाईँको रेमेडीमा भर पर्छ है। त्यही भएर चाहिँ हुने कुरा भरै छोड्छ, आफूलाई चाहिँ कसरी प्रिपेयर गरेको छ, कसरी तयार हुनुहुन्छ, एक्सेप्टेन्स सबैभन्दा ठुलो है। कसैको अब मङ्गल निच छ भने म पनि चिप्ले गुरु भन्नुभएको छ, पनिरै चिप्ल्यो भने त बर्बाद भयो है, कति किलो पनिर थियो तपाईँ मात्रै चिप्लेको भने चाहिँ ल ठिक छ है। ल यस्तो कुराहरू हुन्छन् है। ल अब पात्रो हेरौँ, सबैजनाले पात्रो निकालौँ है, कुन कुन पात्रो छ। मसँग भएको यहाँ सूर्य पञ्चाङ्ग पढाउन खोजेको, अलिकति यो भ्यूले मिलेन है। अब हामी यही उसबाटै गर्छौँ, सबैजनाले सुरुदेखि पल्टाउँदै आउनु है त। ल प्रार्थना गरौँ अनि सुरु गरौँ। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। सबैजनालाई स्वागत छ। अब चाहिँ हामी पात्रो सुरु गर्छौँ है त, अनावश्यक रूपमा नबोलिदिनु होला, हामी सुरुदेखि सुरुवात गर्छौँ है त। ल ल हिमाल हुनेले हिमाल हेर्नु, जसको जे जे छ त्यही हेर्नु है। ल अब त्यसपछि सर्वार्थ सिद्ध योग है। सर्वार्थ सिद्ध योग मैले पढाइसकेको छु है, कतिजनालाई याद छ कतिजनालाई याद छैन। के के हुँदा सर्वार्थ सिद्ध योग परेको हुन्छ त्यो हेर्नु होला। नक्षत्र र बारको संयोगले सर्वार्थ सिद्ध योग पर्छ। कुन नक्षत्र कुन बार पर्दाखेरि यसरी सर्वार्थ सिद्ध त तिथिले होला है, कुनले हो हेर्नु होला। हेर्नु है त, यो मैले पढाइसकेको कुरा हो, यो तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब सर्वार्थ सिद्ध योगका दिन कार्य आरम्भ गरेमा निर्विघ्नतापूर्वक कार्य सफल हुन्छ भन्ने शास्त्रीय वचन छ। त्यसमा चाहिँ यो
गुरु, यो सूर्यको चाहिँ कति नम्बरमा छ?
सुरुदेखि अब त्यो छ है, पछाडितिर होला है, त्यो आउँछ। म यहाँ सूर्य पनि हेर्दैछु, दुइटै हामी कभर गर्छौँ।
ए
पछाडि हुन्छ है यो सूर्यको यो लिस्ट हुन्छ, तपाईँहरूले हेर्नु होला, भेटाइहाल्नुहुन्छ। सर्वार्थ सिद्ध योगको चाहिँ धेरैवटा हुन्छ, त्यही भएर लिस्ट दिएको हुन्छ है। ठिक छ, ल पल्टाउनु न फुर्सदमा, भेटाइहाल्नुहुन्छ। भेटाउनु भएन भने मलाई भन्नु, काहीँ न काहीँ हुन्छ, पछाडितिरै हुन्छ है। ल ए यहाँ छ है, पेज नम्बर 44 मा छ ल, सूर्य पञ्चाङ्गको पेज नम्बर 44 मा छ। यो तपाईँहरूले बुझिहाल्नुहुन्छ है। वैशाखमा यति गते यति बजेपछि भनेपछि यो पक्कै पनि तिथि है, तिथिकै योग जस्तो लाग्यो मलाई। वैशाखमा एकमा चाहिँ 1:45 भनेपछि त्यहाँ वैशाखको हेर्नु त, वैशाख 13 गते पक्कै पनि तपाईँको तिथि 1:45 पछि कुनै ए 1:45 भनेपछि बिहिबार, ए नक्षत्र रहेछ है, नक्षत्र चाहिँ चेन्ज हुने रहेछ। नक्षत्र र बारको संयोगले गर्दाखेरि सर्वार्थ सिद्ध योग भयो है। हेर्नु है त, यो तपाईँहरूले फुर्सदमा हेर्नु। त्यसै गरी यो सर्वार्थ सिद्ध योगको वर्षभरिको उल्लेख कुन कुन दिन छ भनेर 7:30 हामीले पढिसक्यौँ, यो पढ्नु होला, नबुझेको मलाई सोध्नु होला है। ल यो भयो। त्यसपछि हामीले यो पनि पढिसकिरहेछौँ। ल त्यसपछि हामीले यो पढिसकिरहेछौँ है। जस्तै अस्ति हामीले पढेको होइन त यो, जस्तै एउटा है, जस्तै यहाँ हेर्नु त नामाक्षर, जस्तै अश्विनी नक्षत्र है, यहाँनिर नक्षत्रको नाम छ है। अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आरद्रा, पुनर्वसु, यो तिष्य छ, पुष्य पनि भन्छ, अश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा, स्वाति, विशाखा, अनुराधा, ज्येष्ठा, मूल, पूर्वषाढा, उत्तरषाढा, अभिजित, श्रवण, धनिष्ठा, शतभिषा, पूर्व भाद्रपद, उत्तर भाद्रपद, रेवती है। अब यो जुन अक्षरहरू लेखेको छ, यो अक्षर भनेको चाहिँ यो चु भनेको पहिलो पाउ है, अनि चे भनेको दोस्रो पाउ है। यो चु पछि चो आउने होइन है। जस्तै चु चे चोला अश्विनी भन्छ, यो माथिको चाहिँ 1 2 हो है। यहाँ मैले यसरी देखाएँ जुम गरेर, यो हेर्नु, जस्तै यो जुन छ नि यो भनेको पहिलो पाउ हो र यो चे भनेको चाहिँ दोस्रो पाउ हो है। यो चो भनेको दोस्रो पाउ होइन नि है। त्यसरी नै तपाईँहरूले गर्नु। जस्तै यो ली भनेको भरनीको पहिलो पाउ, लु भनेको भरनीको दोस्रो पाउ, ले भनेको भरनीको तेस्रो पाउ, लो भनेको भरनीको चौथो पाउ भनेर तपाईँहरूले बुझ्नु पर्यो है। यो अथ अबक हडा चक्र सहित वर वधु मेलापक चक्रम इदम भनेर छ। यो भनेको चाहिँ यो वरवधुको यो जुन नक्षत्र अनुसार छ नि, अब हामीले बुझ्छौँ हेर्नु है। जस्तै अस्ति मैले पढाइरहेको थिएँ नि, जस्तै एउटा नक्षत्र हुँदाखेरि त्यो हामीले चिना मिलाउँदाखेरि यसरी चिना अरे गुण मिलाउँदाखेरि यहाँ के के पढिरहेको थियौँ। जस्तै नक्षत्र अश्विनी भयो भने राशि कुन पर्यो? मेष। राशि स्वामी भौम मङ्गल, वर्ण क्षेत्रीय। अस्ति हामीले पढेको होइन त, अश्विनी नक्षत्रको वर्ण के हुँदो रहेछ हेर्नु त, क्षेत्रीय। वश्य के हुनु रहेछ? चतुष्पद। योनि भनेको अश्व भनेको यो घोडा योनि, वैर योनि भनेको महिष है। योनि भनेको चाहिँ त्यो भयो, वैर योनि भनेको चाहिँ यसको चाहिँ यसको दुश्मन को भनेर भयो है। जस्तै सर्पको नकुल भनेको न्याउरी मुसा भयो है। त्यसै गरी बानरको अझ भनेको के हो मैले ठ्याक्क बिर्सेँ है। मुसकको मार्जर भनेको, मार्जर भनेको बिरालो, मुसक भनेको मुसा। यो
अझ भनेको बाख्रो होला गुरु।
बाघ हो, अझ भनेको बाख्रो हो। भनेपछि यो यिनीहरूको दुश्मन है, क्यारेक्टरिस्टिक्स अनुसार यो शास्त्रमा चाहिँ यस्तो यस्तो छ। जस्तै गौको व्याघ्र, व्याघ्र भनेको बाघ है, गौ भनेको गाई भनेपछि यसको चाहिँ योनि, योनिको चाहिँ वैर्योनि भनेर भयो। यो तपाईँहरूको चिनामा पनि लेखेको हुन्छ। त्यो चाहिँ कसरी आउँछ भने यदि तपाईँ अश्विनी नक्षत्रमा जन्मिनु भएको छ भने तपाईँको वर्ण क्षत्रिय हुन्छ, तपाईँको वश्य चतुष्पद हुन्छ, तपाईँको योनि अश्व हुन्छ, तपाईँको वैर्योनि महिष भनेको भैँसी हुन्छ, गण भनेको देवगण हुन्छ, नाडी भनेको आद्य नाडी हुन्छ र आसन भनेको अश्व आसन भनेर यो भयो है। यसरी हुन्छ। त्यसपछि यो गरुडादि वर्ग भनेको छ, यो भनेको चाहिँ यसको दुश्मन है। जस्तै वर्ग हेर्नु त गरुडको दुश्मन के भयो? सर्प भयो। मार्जर भनेको बिरालोको मुसक भयो है, सिंहको मृग। यो भनेको चाहिँ जस्तै तपाईँको यस्तो है, जस्तै यसलाई यो पनि बुझ्नुपर्छ है। यसको युज चाहिँ कहाँ हुन्छ भन्दा जस्तै तपाईँलाई चाहिँ यो फलानु मान्छेको नाम गरेको मान्छे गुरु मसँग मिल्छ कि मिल्दैन त पार्टनरसिपमा, यस्तो यस्तो कुराहरूमा तपाईँले गर्नु पर्यो भने जस्तै तपाईँ कुनै ठाउँमा बस्न जाँदै हुनुहुन्छ, मलाई यो नगर, मलाई यो ठाउँ फाप्छ कि फाप्दैन भने जस्तै तपाईँको नाम हेर्नु, जस्तै मैले विनोदजी है, विनोदजी हुनुहुन्छ यहाँ, व भनेको ल विनोद यहाँनिर व भयो भनेपछि उहाँको वर्ग कुन भयो? मृग है। अब मृगको शत्रु को हो? सिंह। भनेपछि उहाँ चाहिँ सिंह चाहिँ जसको वर्ग छ त्यो उहाँलाई फाप्ने भएन। जस्तै हेर्नु यो के भनेको भन्दा व भनेको विनोदजी, विनोदजीको वर्ग भनेको मृग भयो, मृगको शत्रुको सिंह। अब सिंह कहाँनिर छ वर्ग हेर्नु त, ए यहाँ छ नि। भनेपछि विनोदजीलाई च छ ज झ य नाम गरेको यो ठाम पनि फाप्ने भएन, मान्छेहरू पनि फाप्ने भएनन्। यो चाहिँ गरुडादि वर्गबाट चाहिँ यसरी हामीले हेर्छौँ। यो पनि हाम्रो एउटा हेर्ने टेक्निक हो क्या। जस्तै तपाईँ कुनै ठाउँ जाँदै हुनुहुन्छ भने त्यो ठाउँ चाहिँ तपाईँलाई फाप्छ कि फाप्दैन है। त्यसमा चाहिँ जस्तै काठमाडौँ जाँदै हुनुहुन्छ भने क मात्रै हेरेर भएन, तपाईँ सबैभन्दा सानो जुन युनिट छ नि, जस्तै काठमाडौँमा पनि कपन, कपनमा पनि जस्तै एकता बस्ती अथवा गोल्फुटार है, अथवा कोही पोखरामा हुनुहुन्छ भने बिन्दवासिनी मन्दिर, अब त्यसलाई के भन्छ है। त्यसै गरी अब कोही भनौँ न अरू तराईतिर हुँदै हुनुहुन्छ, मोरङमा हुनुहुन्छ भने विराटनगर कि पथरी कि अथवा विराटनगरमा पनि कुन चोक त हो, त्यस्तो नाम गरेर सबैभन्दा सानो युनिटमा जाने र त्यसको नाम अनुसार चाहिँ आफूलाई त्यो ठाउँ फाप्छ कि फाप्दैन भनेर यसरी हेर्ने है। जस्तै कसैको हाम्रो यहाँनिर को हुनुहुन्छ, निताजी पनि हुनुहुन्छ है, नबाटै, न भनेपछि उहाँको सर्प रहेछ, सर्पको के भयो? गरुड। अब गरुड को छ भनेपछि अ इ उ ए ओ नाम गरेको उहाँलाई फाप्ने भएन है। यसरी हामीले बुझ्छौँ। ल यो अरू हामीले पढिसक्यौँ, त्यसपछि यो हामीले सिकिसक्यौँ है। त्यसपछि यी पनि हामीले पढिसक्यौँ, अनि यो पनि हामीले पढिसक्यौँ है। योगिनी दशावर्ष चक्रम योगिनी छ। अब यहाँनिर यो योगिनीको जुन मन्त्र छ, यो मन्त्र चाहिँ कति हजार जप्ने भनेर आउँछ है। जस्तै हामीले ग्रहको रेमेडी गर्दाखेरि जस्तै सूर्यको 6000 7000 कति छ मलाई ठ्याक्कै याद छैन है, मैले पनि हेरेरै भन्ने हो। यो ठ्याक्क कर्मकाण्ड गराउने गुरुहरूलाई ठ्याक्कै याद हुन्छ, मलाई चाहिँ अब त्यति नगराउने भएर मलाई ठ्याक्कै याद छैन है। जस्तै सूर्यको हामीले अब जप गर्नु पर्यो भने तान्त्रिक मन्त्र 7000 जप गर्छौँ है, त्यो चाहिँ लेखेको हुन्छ। तर योगिनी जप्नु पर्यो भने जस्तै त्यो ग्रहको वर्ष जति वर्षको हुन्छ नि हो त्यति हजार जप गराउनु भन्छन् है मिनिमममा है। जस्तै मङ्गला कति वर्षको हुन्छ? 1 वर्षको हुन्छ नि हो। कसैले अब मङ्गलाको ग्रह दशाको शान्ति गर्दै हुनुहुन्छ भने तपाईँहरूले 1000 जप गर्नु पर्यो है। त्यसै गरी पिङ्गला 2 वर्षको हुन्छ भनेपछि पिङ्गलाको कसैले गर्दै हुनुहुन्छ भने 2 वर्ष गर्नु पर्यो है। यो पात्रको चाहिँ यस्तो नोट छैन ल, यो त तपाईँहरूले आफै बनाउने हो, किनकि यो लेखेर साध्य हुँदैन। यो तपाईँहरूले मैले पहिले नै कागज लेख्नु भनेर बसिरहेछु। यो चाहिँ तान्त्रिक मन्त्रहरू कतिचोटि जप्ने भनेर लेखेको हुँदैन क्या यो त्यहाँ पात्रहरूमा। यो चाहिँ तपाईँहरूले जति वर्षको छ त्यति हजारको, जस्तै सङ्कट 8 वर्षको हुन्छ नि भनेपछि 8000 चोटि यसको जप गर्नु पर्यो है। ल अब यो छ, यो हामीले पढिसकेको कुरा है। जस्तै अथ ग्रहणाम मित्रादि सर्व उपयोगी चक्रम है, यहाँ सर्वको अ र उ भएर गुण भएर ए भएको छ। कोही हुनुहुन्छ संस्कृत पढेको साथीहरू, यो कसरी सर्वोपयोगी भयो भन्ने थाहा छ?
कोही हुनुहुन्न हाम्रो संस्कृत पढ्ने साथीहरू? तोपेन्द्रजीले पढे जस्तो लाग्थ्यो।
ऊ चाहिँ जोडिया छ ओमा।
ऊ जोड्यो होइन त, ऊ जोडेर के भयो?
हजुर। ओ भयो।
ओ भएपछि वृद्धि भयो है क्या है, वृद्धि भयो है।
हजुर।
ल भक्तराजजी कति जपाउने गर्नुभएको छ तपाईँले तान्त्रिकमा?
तान्त्रिकमा राधेश्याम गुरुदेव त्यही हो, हजुरले जे भन्नुभएको छ त्यही हो।
त्यही है, त्यही है।
हजुर।
म त गराउँदिनँ है, त्यही भएर यस्तोमा चाहिँ मलाई कर्मकाण्डी साथीहरूले केही मबाट मिस्टेक भएछ भने के चलन चल्दैछ अपडेट गर्नु है त ल।
नै नै राम्रो भएको छ। 1 2 3 4 5 6 7 8 हो, ठिक छ।
ए 7 8 हो है, ल ठिक है, ल ल।
हजुर। हस्
त्यसपछि अब हामी यो ग्रहनाम मित्रादि सर्व उपयोगी चक्रम, यसको के अर्थ लाग्छ भन्दा जस्तै साथीहरूलाई याद भएन है, कसको मित्र को भनेर याद भएन भने हेर्नु त कति सजिलो छ। सूर्यको मित्र को? चन्द्र, मङ्गल, बृहस्पति, हामीले पढिसक्यौँ। शत्रव भनेको शत्रु, सूर्य, शनि र राहु, सम भनेको बुध। अब उच्च नीच नीचे अंशसहित भयो है। के कति हेर्नु त, सूर्य कहाँनेरि? मेष राशिमा उच्च भनेपछि तुला राशिमा नीच, कति डिग्रीमा? 10 डिग्रीमा। हेर्नु त कति सजिलो, पात्रोमै हुन्छ। स्वगृहानी आफ्नै राशि कुन हो? सिंह। मूल त्रिकोण कुन हो? सिंह। विप्रादि वर्ण कुन हो? क्षत्रिय वर्णको। श्वेत पितादि है, यो भनेको ताम्र वर्णको है, यो चाहिँ यो भयो। अनि धातु पनि के हो? ताम्र नै भयो है। त्यसपछि प्रकृति के भयो? पित्त, हामीले पढिसकिरहेछौँ है यी सबै कुराहरू। प्रश्न लग्न तथा नाम भनेको 1 4 8 12 है, प्रश्न लग्नमा है। अब प्रश्न कुण्डली अलिक पछि आउँछ, म तपाईँहरूलाई यसो त्यसको ऊ पनि भन्छु। जस्तै प्रश्न लग्नमा चाहिँ कहाँ पर्यो भने 1 4 8 12 मा पर्यो भने है, दोष छ, कसको दोष छ त? क्षेत्रपालको दोष। अब यो चाहिँ तपाईँहरूले पहिला पहिला यो धामी झाँक्री त्यस्तो कसको कसले दुःख दिएको छ भन्दा यो क्षेत्रपालको दोष, त्यही छेउछाउको स्थानीय देवीको क्षेत्रपाल जसले चाहिँ त्यो एरियालाई प्रोटेक्ट गरेर राखेका छन्। यदि सूर्य चाहिँ लग्न कुण्डलीको प्रश्न कुण्डलीको लग्नमा चतुर्थ भावमा अष्टम भाव र द्वादश भावमा पर्यो भने कसको दोष हुने भयो? क्षेत्रपालको है। त्यसरी बुझ्नु पर्यो। गन्तव्य राशि प्राक फलम भनेको चाहिँ अर्को राशिमा जानुभन्दा कति घन्टा अगाडि, कति दिन अगाडि यसले फल दिने रहेछ? 5 दिन अगाडि। दिशा कुन दिशाको स्वामी हो? पूर्व दिशाको। दृष्टि पूर्ण दृष्टि 7, 1 पाउ 3 10, 2 पात 5 9, 3 पात 4 8 है। यो हामीलाई थाहा छँदैछ, ठिक छ। जस्तै राहु र केतु हेर्नु त, राहु केतु प्रश्न कुण्डली देखाउन जाने भयो, राहु गएर चाहिँ 1 2 3 12 4 8 12 0 0 भनेको के रहेछ यो? भक्तराजजी 0 के छ? यस्तो हेर्ने गर्नु भएको छ तपाईँले? यो मैले नहेरेको विषय परेछ।
गुरुदेव, त्यहाँ मैले हेर्न पाइनँ,
ल हेर्नु त, यहाँ 0 पनि लेखेको रहेछ राहुको लागि। यो प्रिन्टिङ मिस्टेक हो, 10 हुनुपर्ने हो यहाँ
त्यो प्रिन्टिङ मिस्टेक हो गुरुदेव।
है। यो 10 भयो भने चाहिँ जस्तै तपाईँ प्रश्न कुण्डली भनेको चाहिँ अलिकति म ब्रिफिङ गरिहाल्छु ल। जस्तै प्रश्न कुण्डली भनेको चाहिँ के हो भन्दा ज्योतिषमा प्रश्न कुण्डलीको ठुलो रोल छ है। यसलाई कसरी बुझ्ने भन्दा जस्तै पहिला पहिला हामी जन्मिँदाखेरि, हामी त होइन अलिक सिनियर जस्तै अरू अरू साथीहरू, तपाईँहरूको बुवा हजुरबुवाहरू जन्मिँदाखेरि टाइम एकुरेट हुँदैन थियो। कति बजे जन्मेको भन्दा बिहान झिसमिसे भएको थियो, घाम उदाउने बेला भएको थियो है। अनि अर्को उत्तर भनेको साँझको बेला भएको थियो, खाना खाइवरी सुत्ने बेला भएको थियो है, दुध दुहुने बेला भएको थियो, मेलापात जाने बेला भएको थियो, अथवा अझ अस्ति मैले कहाँ चिना हेर्न गएको थिएँ, कुडो पकाउने कि खै के कुडोको बेला भएको थियो भनेर भन्नुभएको थियो क्या। हो यसरी चाहिँ किन प्रश्न कुण्डली आयो त है, चिना हुँदा हुँदै प्रश्न कुण्डली किन आयो भन्दाखेरि हामी पहिला जन्मिँदा पहिलाको टाइम त्यति एकुरेट हुँदैन थियो, घडी हुँदैन थियो हातमा है, कसैले त्यति एटेन्टिभ हुँदैन थिए, कति बजे जन्म्यो जन्म्यो, अझ झन् त्यो कान्छोहरूको त जन्माउँदा जन्माउँदा यति धेरै भएको हुन्थ्यो, त्यो हिसाब किताबै हुँदैन थियो। कोही विष्णुजीले भने चाहिँ बुवा आमा हुनुहुन्न, दाजुहरूले कहानी सुनाउनुहुन्थ्यो भन्ने हुन्थ्यो, टाइमै थाहा हुँदैन है कति बजे जन्मेको भनेर। हो अब यसको निवारण गर्नलाई एउटा प्रश्न कुण्डलीको कन्सेप्ट आयो। प्रश्न कुण्डलीको कन्सेप्ट भनेको के हो भन्दा जस्तै तपाईँ ज्योतिषीकोमा केही देखाउन जानुभयो भनेपछि यहाँ हाम्रो ज्योतिष शास्त्रको कन्सेप्ट चाहिँ के हो भन्दा तपाईँलाई ग्रह दशाले पर्मिसन नदिकन है, त्यो अथोरिटी नदिकन तपाईँ ज्योतिषीकोमा जानुहुन्न, ठिक छ। हाम्रो ज्योतिष शास्त्रको कन्सेप्ट भनेको तपाईँ यदि ज्योतिषीकोमा केही देखाउन जाँदै हुनुहुन्छ भने जुन समयमा जानुहुन्छ त्यो समयको ठुलो रोल छ है। हाम्रो कन्सेप्ट के हो भन्दा तपाईँ केही समस्या पर्यो ज्योतिषीकोमा जानु भएको छ नि, हो त्यो भनेको चाहिँ त्यहाँनिर त्यो टाइमको प्लानेटरी पोजिसनको ठुलो रोल छ भन्छ है। अब तपाईँ जानुभयो है, तपाईँ जानुभयो, तपाईँ चिना देखाउन एउटा ज्योतिषीकोमा जानुभयो, तपाईँ जति बजे त्यो ज्योतिषीकोमा पुग्नुहुन्छ त्यतिखेरको एउटा कुण्डली बन्छ। यसको के हो भन्दाखेरि यसको मिनिङ चाहिँ कोही अहिले मलाई चिना देखाउन आउनुभयो 8:36 भयो भनेपछि म जुन ठाउँमा बस्छु त्यो ठाउँको ठ्याक्क 8:36 कुण्डली बनाउँछु क्या। भनेको जो बालक 8:36 जन्मिन्छ नि उसको जे कुण्डली हुनुपर्ने हो म पनि त्यही कुण्डली बनाउँछु यहाँ। त्यसलाई के भन्छ? प्रश्न कुण्डली है। अब त्यो प्रश्न कुण्डलीमा भएको ग्रह अनुसार चाहिँ के केसम्म थाहा हुन्छ भने तपाईँले बाटोमा गाई देख्नुभयो कि भैँसी देख्नुभयो कि राँगो देख्नुभयो कि बिरालो देख्नुभयो कि कुन कलरको गाई देख्नुभयो, कुन कलरको भैँसी देख्नुभयो, ए भैँसीको त कलर हुँदैन कालै हुन्छ, कुन कलरको गाई देख्नुभयो, अथवा दुध चिया खाएर आउनुभयो कि कालो चिया खाएर आउनुभयो, फलफुल ल्याउनु भएको छ भने केरा ल्याउनु भयो कि आँप ल्याउनु भयो कि स्याउ लाउनु भयो, दक्षिणा हाल्नु भएको छ भने त्यो पोकामा कति दक्षिणा हाल्नु भएको छ भन्नेसम्म थाहा हुन्छ। त्यो चाहिँ प्रश्न कुण्डलीको महत्त्व छ क्या, प्रश्न कुण्डलीको ठुलो महत्त्व छ। टिकटकमा देख्नुहुन्छ नि, तपाईँ अहिले बसिराख्नु भएको छ हो, तपाईँ यता फर्किराख्नु भएको छ हो, तपाईँ सुतिराख्नु भएको छ हो, तपाईँले अहिले यो लुगा लाउनु भएको छ हो भन्ने जति पनि यो मान्छेको टाउकै घुमाउने हुन्छ नि, हो यो सबै प्रश्न कुण्डलीको खेल हो है। अलिकति एडभान्स कुरा हो। भाव लेख्नु त षट पञ्चाशिका, भक्तराजजी लेखिदिनु त च्याटमा, षट पञ्चाशिका नाम गरेको एउटा बुक छ, धेरै राम्रो बुक छ प्रश्न कुण्डलीको लागि। फुर्सद भयो, इन्ट्रेस्ट भयो भने हेर्नु होला है। भक्तराजजीले पढ्नु भएको छ षट पञ्चाशिका?
पाएको छैन गुरुदेव, म हेर्छु त्यसलाई।
हेर्नु है त, सबैजनाले टिप्नु होला। यसलाई टिपेर पुष्करजी ध्रुवजीले ग्रुपमा हाम्रो वाट्सएप,
त्यो सिका पातलो छ कि सर कस्तो छ?
धेरै पातलो छ, यति थोरै पातलो छ।
नै यो अक्षरमा पञ्चाशिकामा सी मोटो कि पातलो?
ए यो शङ्खवाला,
ए अच्छा अच्छा हो।
शङ्खवाला छ है। ल षट पञ्चाशिका है, मसँग पिडिएफ छ, मलाई सम्झाउनु होला ल आइतबार म पठाइदिन्छु।
शिखा शिखा हो कि शिखा?
पञ्चाशिका क हो जस्तो लाग्छ
ए ल हस्
मलाई। ध्रुवजी अथवा कसैले है, सुगमजी त गइहाल्नुभयो जस्तो लाग्यो, निताजी अथवा कसले हुन्छ, मलाई आइतबार सम्झाउनु होला, म वाट्सएप ग्रुपमा त्यसको पिडिएफ हालिदिन्छु है, किन्नु पर्दैन। षट पञ्चाशिका भनेर गुरु मलाई प्रश्न कुण्डलीको बुक पठाइदिनु भनेर भन्नु है त ग्रुपमा, ल म पठाइदिन्छु। त्यो षट पञ्चाशिका अनुसार चाहिँ अब थाहा हुन्छ क्या।
हस् हस्।
जस्तै के हो यसको कन्सेप्ट के हो, अलिकति तपाईँहरूलाई ब्याकग्राउन्ड दिनु पर्यो भने लग्नमा कसैको शुक्र छ है, शुक्रको छ भने ऊ चिया खाएर आएको भने शुक्र त सेतो भनेपछि दुध चिया खाएर आयो क्या सिधै। यदि चिया खाएको छ भने उसले दुध चिया खायो है। त्यसै गरी कुन लग्न छ है, जस्तै मेष लग्न छ भने त्यो मान्छे पक्कै पनि पूर्वतिर हेरेर बसिरहेछ, फर्केर बसिरहेछ है। स्थिर लग्न छ भने बसिरहेछ, चर लग्न छ भने मान्छे हिँडिरहेछ, यसो बसे पनि यसो जिउ हल्लाइवरी है त्यसरी बसिरहेछ। अथवा अनि लुगा लाउने कुराहरू भनेको त्यो लग्नमा कुनै एउटा यस्तो ग्रह छ जस्तै सूर्य अथवा मङ्गलै भयो भने त्यसले पक्कै पनि रातो लुगा लाछ, अथवा बृहस्पति छ भने पहेँलो लुगा लाछ, अथवा कुनै ग्रह छैन भने त्यो ग्रहको जुन त्यो राशिको स्वामी जुन छ त्यो स्वामी गएर कुन भावमा बस्यो त है, अनि त्यो राशिको कलर कुन हो त, हो त्यसरी त्यसरी हाम्रो टेक्निकहरू हुन्छ क्या। यो चाहिँ प्रश्न कुण्डलीको खेल हो, ठुलो रोल छ है यसको। अनि जस्तै तपाईँ बिहे गर्न जानुभएको छ है, बिहे गर्न ल गुरु हामी बिहे गर्न आँट्यौँ, के छ त हेरिदिनु न त भन्दाखेरि सप्तमेश गएर 6, 8, 12 मा बस्यो, होइन यो बिहे नगर्नु राम्रो छैन अहिलेको अवस्था, एकदम सजिलो क्या, केही चाहिँदै चाहिएन क्या। त्यो मान्छे त्यो समयमा ज्योतिषीकोमा केही देखाउन गएको छ भने उसलाई पक्कै पनि ग्रहले लगेको छ, ऊ जति बजे पुग्यो त्यसमा ग्रहको ठुलो हात छ र त्यो टाइमको कुण्डली अनुसार यो मान्छेले राम्रो फल पाउँछ कि पाउँदैन भन्ने भयो। दिपकजी, अस्ति नै मैले सुरुमा दिपकजीले भने जस्तो लाग्यो, जस्तै गुरुकोमा जस्तै तपाईँले भन्नुभयो सुरुमा, जस्तै गुरु हामी चाहिँ बिहेको देखाउन गएको थियौँ, के को बिहे हो, यसको त 13 दिनमा मृत्यु हुन्छ अनि मरो भनेको तपाईँले हो सुरुमा, क्लासको सुरुमा?
हजुर गुरु नारायण। मैले होइन गुरु।
तपाईँले होइन है, कोही हुनुहुन्थ्यो है, कोही हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दा गुरु यस्तो यस्तो चाहिँ कसरी थाहा हुन्छ भन्नुहुन्थ्यो क्या। हो त्यही गरेर लग्नेश पीडित छ है, त्यस्तै अवस्था छ। अब त्यो ठ्याक्क मैले प्रश्न कुण्डली चाहिँ त्यस्तो डिटेलमा मैले रिसर्च गर्न पाएको छुइनँ है, त्यही भएर मैले हेरेको छुइनँ क्या। जस्तै प्र्याक्टिकल्ली मलाई चाहिँ फेरि त्यो पढेको भरमा आफूले चुज नगरिकन म भन्दिनँ क्या यो हुन्छ हुँदैन, मलाई थाहा छैन, यहाँ यो पढेको छ त्यो पढेको लेखेको हुन्छ भन्यो भने हुन्छ, हुँदैन भन्यो भने हुँदैन है। तर केही गरी बिहे गर्न जानुभएको छ, सप्तमेश पीडित भयो है, सप्तमेश निच भयो। जस्तै अहिले अब 9 गतेदेखि शुक्र निच हुँदैछ है, शुक्र निच हुँदैछ, अनि त्यसपछि केतु पनि छ त्यहाँनिर, शुक्रसँग केतु छ भनेपछि अहिलेको अवस्थामा कसैले बिहे पनि नगर्नु, कसैले बच्चा पाउने सोच गर्दै हुनुहुन्छ भने 1 महिनाको लागि बच्चा पाउने प्लानहरू पनि नगर्नु, किनकि त्यो जुन शुक्र छ त्यो शुक्र आफै निच भइसकेपछि काहीँ न काहीँ यो अहिले जुन एक्सिडेन्ट भइरहेछ मलाई त त्यसमा यो शुक्र निच हुन आँट्दैछ, बुध पनि बक्री छ है अहिले गोचरमा, शनि पनि बक्री छ, त्यसपछि शुक्र र केतु सँगसँगै हुन आँट्दैछन्। हो यसरी चारैवटा सबैतिरबाट पेलिएको भएर यति धेरै एक्सिडेन्टहरू भयो जस्तो पनि लाग्छ है। ल अनि त्यसपछि हो यसरी प्रश्न कुण्डली अनुसार चाहिँ धेरै कुराहरू हामीले यसरी थाहा हुन्छौँ है। मान्छे कहाँ त्यो एकदम छक्क पर्ने हुन्छ नि, जस्तै गुरु यसरी म जान आँट्दैछु भने अब त्यो केटी चाहिँ पूर्वतिर गएको छ, तर ऊ त्यो टाइममा गएर त्यो सप्तमेश गएर कुनै एउटा यस्तो राशिमा बस्यो त्यो पश्चिमको हो भने ए होइन योसँग त बिहे हुँदैन, तपाईँ पश्चिमतिरकोसँग गर्नु है, त्यतातिर हुने देखायो भन्छ नि। जस्तै चिनाले देखाउने आफ्नो ठाउँमा छ है, त्यो आफ्नो ठाउँमा छ, तर त्यो अवस्थाको लागि चाहिँ त्यो ग्रहले चाहिँ त्यसरी रोल खेल्छ भन्ने चाहिँ प्रश्न कुण्डलीको भयो। तपाईँलाई के थाहा, तपाईँ त त्यतिखेर जन्मिँदाखेरि त तपाईँको त टाइमै एकुरेट थिएन नि त, भनेपछि त्यो चिना नै सही हो कि गलत हो पनि कन्फर्म भएन। त्यही भएर प्रश्न कुण्डलीको कन्सेप्ट त्यसरी आएको हो है। र प्रश्न कुण्डली थाहा पाएर आफै पढ्नु हो भने एकदम मजा आउँछ है, सबै कुरा थाहा हुन्छ, अचम्म लाग्छ होला। यसरी फोनमा बोलो, तपाईँ यता फर्किराख्नु भएको छ भने त्यो मान्छे ढल्दैन त भन्नु त, ढल्छ नि होइन। हो त्यही भएर चाहिँ यी कुराहरू पढ्नुभयो, प्र्याक्टिकल्ली हेर्नु भने मजा आउँछ है, त्यो राम्रो छ। दिल्लीजी एडभान्स एडभान्स भन्नुहुन्छ है, प्रश्न कुण्डली पढ्नु, ए के अरे षट पञ्चासीका पढ्नु है त। अर्को मन्जुजी पनि
हवस् गुरु, पठाइदिनु होला गुरु, यहाँ हाम्रो यहाँ त पाउँदैन किताबहरू।
पाउँदैन। यो मसँग आज ल्यापटप ल्याइनँ कि मसँग ल्यापटपमा छ, मलाई आइतबार सम्झाउनु होला है, त्यो अफिसको काममा त्यो ठ्याक्कै याद नहुन सक्छ,
हुन्छ गुरु, म म्यासेज गरौँला गुरु।
ग्रुपमै गर्नु है अथवा मलाई गरे पनि
ओके, हुन्छ, ओके गुरु।
ल ठिक छ है त। ल अब हामी अगाडि बढ्छौँ है त। निताजी अहिले एकछिनमा सुन्छौँ ल। यी कुराहरू भयो है त। यो प्रश्न कुण्डली भनेको त्यही हो है, मैले यो डिटेलमा बुझाएँ, यो भयो है। त्यसपछि अब यो अरू पढिहाल्नु होला, यो दानसान भन्ने कुराहरू यो अलिकति कर्मकाण्डसँग भयो। यो विंशोत्तरी मुद्दा दशा भन्ने छ है। अब यसको कन्सेप्ट चाहिँ के छ भन्दा मुद्दा दशा मुन्था पर्नु है, यो भनेको चाहिँ अर्थ के लाग्छ भन्दाखेरि त्यो वर्षको लागि है। जस्तै यसको अर्थ चाहिँ के हो भन्दाखेरि तपाईँलाई यो वर्षभरि के हुन्छ त, कस्तो हुन्छ त, यो वर्षभरि कस्तो फल पाउनुहुन्छ भन्ने कुराहरू। जस्तै तपाईँको दशा अन्तर्दशा चलिरहेछ है, गोचरको ग्रहहरू छन्, ती सबै ठिक छ, तर वर्षभरिको फलको लागि एउटा मुन्था भन्ने कन्सेप्ट हुन्छ है। त्यो मुन्था कहाँ पर्यो, कतिमा पर्यो र कसको मुन्था पर्यो, कुन ग्रहको भन्ने कुरा अनुसार तपाईँले चाहिँ त्यो वर्ष कस्तो फल पाउनुहुन्छ, के हुन्छ, कस्तो हुन्छ भन्ने छ। यो हामीले अब अहिलेलाई पढेनौँ है, यो तपाईँहरूले हेर्दाखेरि हुन्छ, यो पनि राम्रो कन्सेप्ट छ। त्यसपछि यो संवत्सर फलहरू यो त तपाईँहरूले आफै पढ्नु पर्यो है, यसमा खासै मैले भन्नुपर्ने केही छैन। अनि अर्को छ है, यो चाहिँ अर्को छ, यो चाहिँ हामीले पढ्नुपर्छ है। यो भनेको चाहिँ जस्तै सङ्क्रान्तिको फल है, सङ्क्रान्तिको फल भन्ने एउटा कन्सेप्ट हुन्छ। जस्तै यसपालिको सङ्क्रान्ति कहिले पर्यो है, यो मेष विषुव चक्रम भनेको यो भनेको चाहिँ एउटा वैशाख सङ्क्रान्ति, यो तुला, यो भनेको चाहिँ तुला भनेको 7 भनेपछि यो कार्तिक सङ्क्रान्ति भनेपछि हामीले वर्षको दुईटा सङ्क्रान्ति अनुसार कस्तो फल पाउँछौँ भन्ने छ है। जस्तै कसैको उत्तर भाद्रपद, रेवती, अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा नक्षत्र छ भने यसपालिको जुन वैशाख सङ्क्रान्ति थियो, वैशाख 1 गतेको फल अनुसार तपाईँहरूले शीर्षे तपाईँको शिरमा पर्यो भनेपछि भूलाभ हुने योग भयो बुझ्नुभयो? यो भनेको चाहिँ यतापट्टिको यो मेष विषुवत चक्रम भनेको चाहिँ वैशाख सङ्क्रान्तिको कस्तो फल पाउनुहुन्छ, तुला विषुवत चक्रम भनेको चाहिँ कार्तिक सङ्क्रान्तिको। त्यही भएर कार्तिक नुहाउने सुन्नु भएको छ नि, कार्तिक किन नुहाउने त होइन, मान्छेहरूले किन कार्तिक नुहाउन जान्छन् भन्ने कुराहरू, वैशाख नुहाउन जाने भन्ने कुराहरू यही हो क्या। सङ्क्रान्तिको फल अनुसार उसले कस्तो फल पाए त, जस्तै कोही भन्नु त म आफै भन्छु है, जस्तै कसैको यहाँनिर अब स्वाति छ है, स्वाति नक्षत्र छ, स्वाति नक्षत्र विशाखा र अनुराधा छ भने दक्ष करे भनेको दाहिने हातमा पर्यो, दक्ष भनेको दाहिने, करे भनेको हात है, कराग्रे बसेको ते लक्ष्मी भन्छन् नि, हो त्यो करको हातमा, यसरी करको अग्रभागमा। स्त्री लाभ भनेपछि कसैको बिहे भएको छैन भने वैशाख जेठ असारमा यो स्वाति विशाखा अनुराधा यो नक्षत्र भएका मान्छेहरूको चाहिँ यो बिहे हुने योग भयो हो। यसरी चाहिँ हामीले थाहा पाउँछौँ क्या। अब यसमा चाहिँ हाम्रो के छ, यो एउटा अर्थ उयो भनेको चाहिँ यो वाम पादे वाम करे गर्दाखेरि चाहिँ हामीलाई नराम्रो हुन्छ। जस्तै उत्तर फाल्गुनी हस्ता चित्रा र पूर्व फाल्गुनी कुन हो, तिष्य भयो, पुनर्वसु अश्लेषा म कुन पर्यो यो आ भनेको ठ्याक्कै दिमाग मघा, पूर्व फाल्गुनी उत्तर फाल्गुनी मृगशिरा ए आरद्रा है, आर्द्रा, आर्द्रा पर्यो भनेपछि तपाईँको आरद्रा, आर्द्रा हो खासमा, आरद्रा भन्न आइहाल्छ, आर्द्रा है, त्यो दको माथि पनि रेप छ त्यही भएर आर भयो, अनि दको तल पनि खुट्टा काटेको छ भनेपछि आर्द्रा भयो। अनि त्यसपछि त्यो अनि यो पुनर्वसु र पुष्य नक्षत्र गरेका मान्छे र यता माथिपट्टि उत्तर फाल्गुनी हस्ता र चित्रा नक्षत्र भएका मान्छे र यिनीहरूलाई चाहिँ के भयो हेर्नु त, ए वाम करे भनेपछि देब्रे हातमा पर्यो र वाम पादे भनेपछि चाहिँ देब्रे खुट्टामा पर्यो भनेपछि यिनीहरूलाई चाहिँ कष्ट भयो। यी मान्छेहरूले चाहिँ अनिवार्य रूपमा स्नान गर्न जानु पर्यो र के के गर्नु पर्यो हेर्नु त, यहाँ तपाईँहरूले थाहा छँदैछ है के के गर्नुपर्छ भनेर, ठिक छ। ल बुझ्नुभयो, यो चाहिँ सङ्क्रान्तिको फल भयो है। यो चाहिँ पहिला पहिला धेरै चलन थियो, अब अहिले त के है चल्तीका कुराहरू कहाँ गए, यो हामीलाई थाहा छँदैछ है। अब यो ए हेर्नु त, विन्ध्याचलबाट यहाँ चाहिँ कहाँ के भन्ने यस्तो राम्रो तरिका रहेछ, अरू सबै ठिक छ। विन्ध्याचलबाट उत्तर विंशोत्तरी र दक्षिण अष्टोत्तरीबाट विचार गर्नु, अत नेपालमा चाहिँ विंशोत्तरीबाट विचार गर्नुपर्दछ। कसैले किन त्रिभागी नहेर्ने, किन विंशोत्तरी हेर्ने भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ है। ल त्यसपछि हामी जान्छौँ यो मुहूर्तहरू भयो, यो मुहूर्तहरू तपाईँहरूले हेरिहाल्नु होला। यो समय शुद्धि, यो समय शुद्धिको लागि भनेको चाहिँ यो के के छ भनेर यो चाहिँ देखो। जस्तै वैशाख 16 गते चाहिँ रबौ पूर्वास्त शुक्र भनेको वैशाख 16 गतेदेखि रबौ भनेको रविबार चाहिँ शुक्र चाहिँ पूर्वमा अस्त भयो है। कति बजे भनेर बिहान 10 बजेर 16 मिनटमा। यो चाहिँ तपाईँहरूलाई चाहिँ वर्षभरि चाहिँ कुन कुन ग्रह कतिखेर अस्त भए कतिखेर उदाए भन्ने कुरा चाहिँ यो सजिलो होस्, एउटै ठाउँमा भेटौँ भनेर दिएको है। जस्तै यो के लेखेको भन्दा वैशाख 25 गते भौमे भनेको मङ्गलबार, पश्चिमास्तो भनेको पश्चिममा अस्त भएको बृहस्पति गुरु कति बजे भनेर 9 बजेर 47 मिनट प्रातः बिहानको। यो भनेको चाहिँ तपाईँलाई चाहिन्छ क्या, बृहस्पति कहिले अस्त छन्, शुक्र कहिले अस्त छन् है। त्यसपछि अरू अरू कुन छन् अस्त, अरू खासै रहेनछन्। यो बृहस्पति र शुक्रको हामीले हेर्छौँ। त्यसै गरी यो वर्तमान मुहूर्त है, त्यसपछि विवाहको मुहूर्तहरू कति बजे भयो, यो म पछि फेरि आउँछु ल, यसमा अलिक अरू छुट्टै व्याख्या चाहिन्छ, यो अगाडि नै आएछ, यसलाई हामीले अहिले छोडिरहेछौँ है, विचार गर्नु होला, यसमा अगाडि हुँदो रहेछ। ल त्यसपछि कति बज्यो, 49 भएछ। ल त्यसपछि हामी ल यहाँनिर छ साथीहरू आउँदै हुनुहुन्छ। ल यो भयो है। यो दानको पनि त हेर्दै गए हुन्छ है, अरू सजिलो यो उसबाट पढाउने हो है, त्यही भएर यहाँ ए ल हामी अर्को कुरा हेर्छौँ ल, म तपाईँलाई सिकाउँछु। यो कहाँ छ भन्दा निवास स्थान मैले तपाईँलाई देखाउन खोजेको यो त हेर्न आइहाल्छ। यो पढौँ आज, अनि आजलाई यति गर्नुपर्छ। जस्तै यो त तपाईँहरूले बुझिसक्नु भयो है, यो त मैले अब भनिराख्नु पर्दैन नि, यो यति गते यति है, यो हामीले पढिसक्यौँ। यहाँनिर अर्को मैले पढाउन खोजेको भनेको कुरा चाहिँ हो ल यो है, यो भनेको चाहिँ दैनिक कसको हो, म्युट गर्नु त को आउनुभयो भर्खरै, अनम्युट हुनुहुन्छ कृष्णजी, म्युट गरौँ त, किन अनावश्यक रूपमा अनम्युट गरेको। ल मैले पढाउन खोजेको यो है, यसबाट हामीले थाहा हुन्छ है। जस्तै मान्छे के कति, अब आज हामी हेरौँ है, आज कति गते भाद्रको कति हो, 7 है। ल अब आज हेर्नु है, आजको के छ त अवस्था, कहाँ गयो फेरि कलर, यो कलर आएन है, मैले यसरी यसमा पो हो त। ल ल यो शुक्रबारको मैले लाएँ है। अब यो हेर्नु है, यो एकदम इम्पोर्टेन्ट कुरा छ। सुरुमा हामी यो हेर्छौँ। जस्तै यसबाट हामीले के बुझ्छौँ भन्दाखेरि, जस्तै आज शुक्रबार है, आज भाद्रको है, हेर्नु त भाद्रको 81 साल भाद्र लेखिरहेछ है। दैनिक लग्न आरम्भ सारिणी घन्टा मिनेट बजेमा है। आज कति गते, 7 गते। अब हेर्नु त आज बिहानको 7 गते सिंह, यो सिंह भनेको सिंह लग्न है। सिंह लग्न कति बजेदेखि सुरु भयो हेर्नु त, 5 बजेर 9 मिनटदेखि 7 बजेर 30 मिनटसम्म सिंह लग्न रहेछ। बुझ्नुभयो? यो चाहिँ गुरु अहिले कुन लग्न छ त, कसरी छ भनेर यो चाहिँ पत्ता लगाउने टेक्निक भयो है। यो बुझ्नुभयो सबैजनाले? बुझ्नेले हात उठाउनु त। ल बुझ्नुभयो जस्तो लाग्यो, नबुझ्नेले भन्नु होला। यो चाहिँ
अलि बुझेन गुरु, यो पात्रोमा अलिक भेट्न पायो हुन्थ्यो, पात्रोमा भेटिएन।
जस्तै गुरु यो हामीले चिनाको लग्न निकाल्दाखेरि यसैबाट निकाल्ने हो।
हो त्यही हो,
पेज नम्बर 49 मा हेर्नु विनोद गुरु, पेज नम्बर 49।
49मा हेर्नु है, 49 पेज नम्बरमा, ठिक छ।
लग्न निकाल्ने यसैबाट हो गुरु।
होइन, लग्नै निकाल्ने त यसबाट चाहिँ होइन है। यो चाहिँ तपाईँहरूले जस्तै अब अहिले कति बज्यो, सर्टेन बज्यो होइन।
हजुर।
अब अहिले हेर्नु त,
8:53।
यसबाट पनि मिल्न चाहिँ मिल्छ।
यसबाट पनि मिल्न चाहिँ मिल्छ, ठ्याक्कै ट्रान्जिसन फेजमै भयो भने चाहिँ मिल्दैन। जस्तै अब हेर्नु त 7 बजेर 37 मिनट, यो हेर्नु त बेलुकाको 7 बजेर 37 मिनटदेखि 9 बजेर 3 मिनटसम्म कुन लग्न रहेछ भन्नु त, मीन लग्न रहेछ नि। भनेपछि यो टाइममा जन्मिने मान्छेहरूको चाहिँ मीन लग्न भयो क्या, बुझ्नुभयो? यो सजिलो हो क्या। यो जस्तै टिप्पण बनाउँछन् नि मान्छेहरूले, टिप्पण चाहिँ यही अनुसार बनाउने हुन् क्या, ठिक छ? यो बुझ्नुभयो? ल त्यसै गरी अब हेर्नु त कन्या लग्न, कन्या लग्न कति बजेदेखि, 7:30 देखि 9:45 सम्म बिहानको। तुला लग्न 9:45 देखि 12:03 सम्म है। त्यसै गरी धनु लग्न 12:03 देखि यो 2:21। त्यसै गरी यसरी धनु चाहिँ यहाँ है 2:21 देखि मकर यसरी यो 4:25। यो के हो?
गुरु यो टिप्पण र चिना फरक फरक हो र?
टिप्पण फरक हो नि। टिप्पण भनेको चाहिँ जस्ट तपाईँको ग्रह स्पष्ट नगरिकन बनाइदिएको टिप्पण भयो है। चिना भनेको चाहिँ ग्रह स्पष्ट गर्छ, त्यो के हो अहिले म भन्दैछु है, अहिले यहाँ बुझिहाल्नुहुन्छ। जस्तै यहाँ हेर्नु है, यो लग्न है, लग्न चाहिँ यो पर्यो भनेर यसो टेन्टेटिभ गर्ने हो क्या, टिप्पण चाहिँ टेन्टेटिभ हुन्छ। जस्तै मेष यो वृष भयो नि, भनेपछि मेष लग्न कति बजे सुरु भयो? अब 9 बजेर 3 मिनटदेखि 10 बजेर 39 मिनटसम्म मेष लग्न छ। त्यसै गरी वृष लग्न यहाँदेखि रातिको यहाँसम्म, त्यसै गरी कर्कट यहाँसम्म, यो मिथुन यहाँसम्म, कर्कट उतापट्टि भनेर बुझिहाल्नु भयो है यो, ठिक छ। ल अब त्यसपछि हामी यहाँनिर आउँछौँ है। जस्तै यहाँनिर के हुन्छ भन्दा अब यहाँ हेर्नु है, अब चिना कसरी बन्छ यहाँ अहिले ठ्याक्कै हामी हेरिहाल्छौँ। तर यो खासमा चाहिँ टिप्पण हो है, तपाईहरुलाई टेन्टेटिभ आइडियाको लागि म यहाँ बनाइदिँदैछु। जस्तै हामीले अहिले गरौँ, 8:30 बजे कोही बालक जन्मियो, ठिक छ। कति बजे? 8:30 बजे कोही बालक जन्मियो भनेपछि आज जन्मियो है, 2081 साल भाद्र महिनाको 7 गते यतिमा बालक जन्मियो है। 8:30 बजे जन्मियो भने कुन लग्न भेटायो यसले? हेर्नु त, मिन भेटायो, ठिक छ। कोही एकजना बोल्नु ल, यहाँ मैले उता हेरेको छुइनँ हात उठेकोहरू, ठिक छ नि है। मिन लग्न भनेको है, मैले यहाँ मिन लग्न भयो है, 8:30 बजे।
हजुर गुरु, हजुर।
यो टिप्पण हामी बनाउँदैछौँ है। 1 2 3 4 5 6 7 8 9 10। हाम्रो सुरुमा लग्न फिक्स गरेपछि यसरी एन्टी क्लकवाइजमा घुमेर राशि भर्ने है। त्यसपछि अब ग्रहहरू भर्ने। अब हेर्नु त सूर्य कहाँ छ? सूर्य 4 5 भनेपछि 4 राशि पार गरेर भनेपछि पाँचौँ राशिमा चाहिँ 5 डिग्री अथवा 5 अंश 32 कला 43 विकलामा छ भनेपछि यो सूर्य कहाँ भयो? 5 नम्बरमा भयो भनेपछि सूर्य यहाँ रहेछ यो मान्छेको। यो बुझ्नुभयो, सूर्यलाई यहाँ रहेको। यो 4 भनेको चाहिँ 4 राशि पार गरो, 4 राशि पार गरेर पाँचौँ राशिमा चाहिँ 5 अंश 32 कला 47 विकलामा छ भनेर लेखेको, ठिक छ। यो बुझ्नुभयो है। यो चाहिँ कति बजेको हो भन्दा सूर्योदय काल, यो चाहिँ सूर्योदय हुँदाको कुरा भयो है, ठिक छ। अब चन्द्रमा कहाँ छ त्यो त हामीले अहिले हेरिहाल्छौँ। जस्तै चन्द्रमा चाहिँ हेर्नु त 12मा 18मा छ, यो त बिहानको हो सूर्योदय हुँदाखेरि। अब यो अहिले त चेन्ज भयो नभयो अहिले हामी पात्रो हेर्छौँ। मङ्गल कहाँ छ? 1 25 भनेपछि एक राशि पार गरेर 25 डिग्री भनेपछि 2मा छ, मङ्गल यहाँ छ। त्यसै गरी यो भयो। त्यसै गरी बुध भनेको 3 44 भनेपछि 3 राशि पार गरेर 4मा छ, बुध यहाँ छ। त्यसै गरी बृहस्पति कहाँ छ भन्नु त? 1 24 भनेपछि कुन राशि?
दुई राशिमा वृष
2 राशिमा, वृषमा छ यहाँनिर है। त्यसै गरी शुक्र कहाँ छ? 4 28 भनेपछि
5
पाँचौँ,
5मा छ भनेपछि शुक्र यहाँ छ। त्यसपछि शनि 10 19 भनेपछि कहाँ छ?
11औँ, 11औँ,
11मा छ।
11
र राहु 11 13 भनेपछि कहाँ छ?
12औँ।
12मा छ। राहु यहाँ भएपछि केतु कहाँ छ? यहाँ छ। भनेपछि यो अहिले जन्मेको मान्छेको चिना यो भयो क्या, बुझ्नुभयो? यति सजिलो छ हेर्नु। यसलाई चाहिँ चिना नभनेर टिप्पण भनिन्छ। किन टिप्पण भन्दाखेरि यो चाहिँ जेनरलको रूपमा लागि। चिना बनाउँदाखेरि चाहिँ अनिवार्य रूपमा के गर्नुपर्छ भन्दा ग्रह स्पष्ट गर्नुपर्छ है। ग्रह
12 लग्नमा 12 किन राखिएछ गुरु?
गुरु जस्तै 0 भयो भने त के हो, 4 0 भयो भने 4मै भयो।
4मा भएन नि, 5मा भयो। यहाँ 44 त छ नि त, अंश पो छैन त, कला त छ नि त,
एकमा
ए
बुझ्नुभयो? ल, लग्न चाहिँ कसरी लाग्यो
सबै 0 भयो भने बल्ल भयो होइन 4मा।
पुरै 0 भयो भने बल्ल है।
लग्न।
जस्तै किन मिन लग्न राखियो भन्दा मिन लग्न चाहिँ 19 बजेर 47 मिनटदेखि 21 बजेर 3 मिनटसम्म मिन लग्न छ। त्यही भएर यो बालक कति बजे जन्मियो? 8:30 बजे जन्मियो, ठिक छ है। यति सजिलो हुन्छ। यो चाहिँ टिप्पण हो। अब टिप्पण र चिनामा के फरक छ हेर्नु है। जस्तै
यो भनेको राशि क अनि त्यसपछि कला विकाला भन्दा अगाडिकोलाई के भन्ने गुरु? राशि भन्दा
अंश डिग्री क्या
जस्तो गर स्पष्ट गर्दाखेरि गुरु यिनै लहर राख्ने त रहेछ नि होइन त?
हो। अब ग्रह स्पष्ट चाहिँ के हुन्छ भन्दा जस्तै होइन, यो राख्ने होइन क्या, यही राख्ने भए त के गाह्रो भयो त नि।
यिनै लहर राख्ने रहेछ होइन?
यहाँ सुन्नु न, म भन्दैछु
त्यही त कला विकला लेखा हुन्छ नि गर स्पष्टमा यति डिग्री भनेर।
हो, कला विकला फरक हुन्छ हो। अब यहाँ सुन्नु है, जस्तै कसरी फरक पर्यो यहाँ हेर्नु है, एकैछिन म देखाइहाल्छु।
हजुर हजुर।
जस्तै मङ्गल हेर्नु त, यो भनेको चाहिँ कुन समयको हो भन्दाखेरि नि यहाँ के लेखेको छ हेर्नु त, सूर्योदय कालिक भनेर यहाँ लेखेको छ नि, काटिए पनि। यो भनेको चाहिँ सूर्योदय हुँदाखेरि, आज सूर्योदय कति बजे भयो हेर्नु त, खै त आज सूर्योदय कति बजे? चुपचाप हुनुहुन्छ पात्रो पल्टाउनु भएको छैन? आज 5:39 भनेपछि यो भनेको चाहिँ 5:39 बजेको ग्रह स्पष्ट हो क्या।
5:39 गुरु। कैलालीमा अब घटाउनु पर्छ।
भनेको चाहिँ आज बिहान 5:39 हुँदाखेरि सूर्य यतिमा थियो, चन्द्रमा यतिमा थियो, मङ्गल यतिमा थियो, बुध यतिमा थियो, बृहस्पति यतिमा थियो, शुक्र यतिमा थियो भयो। अब यो जुन 8 गते छ यो चाहिँ भोलिको हो। भोलि सूर्योदय हुँदाखेरि यतिमा, चन्द्रमा यतिमा, मङ्गल यतिमा, बुध यतिमा भनेपछि अब हेर्नु त बुध के रहेछ, आज 22 डिग्री 43मा भएको चाहिँ भोलि कतिमा हुने रहेछ, 23 4मा। भनेपछि यो 5:39 भनेको चाहिँ यो 5:39 बजे चाहिँ यो चौथो राशिमा भनेपछि कर्कट राशिमा 22 डिग्री 43 कला 10 विकलामा छ भने भोलि चाहिँ यो कर्कट राशिमै तपाईँको 23 डिग्री 4 कला 26 विकलामा छ भनेपछि यो त सर्ने रहेछ। भनेपछि अब तपाईँ चाहिँ 8:30 बजे जन्मिँदाखेरि यो त हुँदैन, तर यो नभए तापनि कर्कट राशि त कर्कट राशिमा नै हुन्छ नि हो। त्यही भएर यो चाहिँ टिप्पण भयो क्या, यो चाहिँ जहाँ भए पनि यिनीहरू हुन्छ, यो चेन्ज हुँदैन है। अब यहाँ हेर्नु है, जस्तै बृहस्पति त अहिले चेन्ज हुने, यहाँ हेर्नु त यो बुध हेर्नु त, यो आज 3:29मा छ, भोलिपल्ट 4 यसमा छ भनेपछि यो यतिसम्म जन्मिँदाखेरि चाहिँ यतिमा, भोलि यहाँ भयो भनेपछि यस्तो टाइमको लागि चाहिँ तपाईँले ग्रह स्पष्ट निकाल्नु पर्यो क्या, बुझ्नुभयो? यस्तोमा चाहिँ तपाईँले हाल्न पाउनु भएन। त्यसै गरी यहाँ पनि हेर्नु त, यो चन्द्रमा त कुण्डलीबाटै थाहा हुन्छ यो पात्रोबाट। अनि अब यहाँ अरू कुन ग्रहको छ, अरू ग्रह त यति छिटो छिटो चेन्ज हुँदैन है, बुझ्नुभयो? यहाँ शुक्र पनि चेन्ज हुन आँट्दैछ है, हेर्नु त यहाँ छ अनि यहाँ छ, हेर्नु त यसरी चेन्ज हुन्छ नि हो।
बढी हुँदै गएकोमा समस्या नहुने, घटेकोमा समस्या हुने।
घटेकोमा होइन, राशि चेन्ज हुने बेलामा चाहिँ समस्या भयो क्या, नगरौँ यस्तो।
सूर्य र चन्द्रमा त यत्तिकै थाहा हुने भयो।
सूर्य र चन्द्रमा यत्तिकै थाहा हुने भयो, अरू ग्रहको लागि चाहिँ यसरी निकालिवरी राखिदिएको हुन्छ, बुझ्नुभयो? अनि यही अनुसार चाहिँ टिप्पण किन भन्यो भन्दाखेरि तपाईँको ग्रह स्पष्ट ठ्याक्कै डिग्री पो मिलेन त, राशिहरू हुने भाव त यही हो नि त, हो त्यही भएर यसलाई टिप्पण भन्यो। चिनामा चाहिँ ग्रह स्पष्ट नै गरेको हुन्छ, यसरी ठ्याक्क कति डिग्रीमा भनेर हुन्छ। अनि त्यो डिग्री अनुसार चाहिँ कहाँ फरक पर्छ भन्दा जब हामी नवमांश कुण्डली बनाउँछौँ है, त्यसपछि द्रेसकान कुण्डली बनाउँछौँ है, हो त्यस्तोमा चाहिँ ग्रह स्पष्ट गर्नै पर्छ क्या, त्यसले गर्दाखेरि यो हुन्छ। यो भनेको चाहिँ तपाईँ ठ्याक्कै जानुभयो, गुरु मेरो छोरा यति बजे जन्मियो भने गुरुले चाहिँ यस्तो यही हेर्नुहुन्छ, सर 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 5 मिनटमा तपाईँले बनाएर दिनुहुन्छ क्या, ल तपाईँको छोराको टिप्पणी यो हो भनेर यति बजे यति फलानु फलानु फलानुमा यसरी यसरी जन्मियो भनेर। तर चिना बनाउन चाहिँ टाइम लाग्छ, किनकि हरेक ग्रहको ग्रह स्पष्ट हामीले गर्नुपर्छ, ठिक छ? यो कुरा यो भयो है। यो त्यसै गरी अरू अरू महिनाको यहाँ दिएको हुन्छ, जस्तै कार्तिक महिनामा के छ है, मङ्सिरमा के छ, पुसमा के छ, माघमा के छ, फागुनमा के छ, चैत्रमा के छ भनेर यसरी दियो है। ल यो भयो तपाईँहरूलाई।
गुरु हजुरले यो नवांश कुण्डलीको बारेमा भनिदिन्छु भन्नु थियो हल्का।
ए नवांश कुण्डलीमा चाहिँ के हुन्छ भन्दा, नवमांश कुण्डली भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै अब हेर्नु है, यहाँ छ कि छैन, यसमा त हुँदैन। तोयानाथ कसैसँग छ? छैन कसैसँग? यस्तो हुन्छ ल ध्रुवजी, छ?
गुरुदेव छ। छ।
त्यो ऊ खिचेर पठाउनु न, त्यो एउटा कुण्डली बनाउने ठ्याक्कै एउटा टेबल हुन्छ नि, नवमांश बनाउने द्रेसकान बनाउने, थाहा छ तपाईँलाई?
हजुर।
हो त्यो फोटो खिचेर हाल्नु त ग्रुपमा। जस्तै नवमांशमा के हुन्छ भन्दा नि ध्रुवजी, जस्तै तपाईँको सूर्य मानि इक्जाम्पलको लागि हामीले 12 डिग्रीमा छ भने नि, अब यो 12लाई चाहिँ 9 भाग लगाइन्छ क्या, बुझ्नुभयो? यो 9 भाग अनुसार यो सूर्य चाहिँ कुन राशिमा कति डिग्रीमा छ नि, हो त्यो अनुसार चाहिँ यो यसको चाहिँ फल चेन्ज हुन्छ। जस्तै यसको अर्थ के लाग्छ भन्दाखेरि नि तपाईँको उसको फेरि म्युट गरौँ न यस्तो साथीहरू। जस्तै के हुन्छ भन्दा तपाईँको नवमांशमा तपाईँ जुन राशिमा जति डिग्रीमा छ नि त्यो डिग्रीलाई चाहिँ हामीले 9 भाग लाउँछौँ भनेपछि 30 डिग्री हुन्छ है। 30 डिग्रीलाई सरसर्ती 9 भाग लाउँदा कति हुन्छ? कुण्डली भएको हो कृष्णजी, 3
3:20।
3-20 हुन्छ।
डिग्री 20 हुन्छ नि हो। भनेपछि हरेक 3 डिग्री 20 मिनटमा हरेक ग्रहको नवमांश हुन्छ क्या, त्यो फरक हुन्छ। अनि त्यो डिग्री अनुसार चाहिँ तपाईँको चाहिँ 4वटा नवमांश हुन्छ, एउटा मेषादि, एउटा कर्कादि, एउटा तुलादि र अर्को चाहिँ मकरादि हुन्छ है। त्यो अनुसार चाहिँ
तत्त्व सम्झेपछि सजिलो हुँदो रहेछ।
हजुर
जस्तो अग्नि वायु तत्त्व होइन, त्यही अनुसार।
हो ठ्याक्क त्यही हो है। मेषादि, कर्कादि, तुलादि र मकरादि हुन्छ। र त्यो अनुसार चाहिँ तपाईँको चाहिँ कसको नवमांश पर्यो भन्ने हुन्छ क्या। जस्तै यसको अर्थ चाहिँ ठ्याक्कै अब यो निकाल्ने कुरा चाहिँ यो भयो है, त्यो डिग्रीलाई 9 भाग लाउने तपाईँको जुन ग्रह स्पष्ट गरेको हुन्छ नि हो, त्यो ग्रह स्पष्ट अनुसार चाहिँ तपाईँको त्यो डिग्री कतिमा पर्यो त है, र कुन राशिकोमा पर्यो त्यो अनुसार ठ्याक्क छुट्टिन्छ है। त्यसपछि कसको नवमांशमा पर्यो भन्ने हुन्छ। जस्तै तपाईँको यतापट्टि ग्रह नीच छ है, सूर्य नीच छ, तपाईँको सूर्य कहाँ नीच हुन्छ भन्नु त? तुला राशिमा नीच हुन्छ है। तर नवमांशमा तपाईँको यदि सूर्य चाहिँ उसको मेषको नवमांशमा पर्यो भने त्यो सूर्य उच्च भइदिन्छ क्या। त्यसको चाहिँ भित्री स्ट्रेन्थ हेर्दाखेरि त्यसको डिग्रीमा पनि हामी अझै त्यसलाई 9 भाग लाएर हेर्दाखेरि वास्तवमा चाहिँ त्यो सूर्य तुला राशिमा हुँदा पनि कसको नवांशमा पर्यो भनेपछि मेष नवांशमा पर्यो भने चाहिँ तपाईँको त्यसले चाहिँ उच्चको फल दिने हैसियत राख्छ भनेर बुझिन्छ क्या। प्र्याक्टिकल एक्जाम्पल चाहिँ जस्तै तपाईँको ग्रहहरू नीच छन्, तपाईँको लग्न कुण्डलीमा ग्रह नीच भयो, तर यदि तपाईँको नवमांश कुण्डलीमा ग्रह उच्च छन् भने बाहिरी रूपमा अरूले देख्दाखेरि तपाईँलाई त्यो ग्रहको चाहिँ नकारात्मक फल, ए यसले त नकारात्मक फल पाए जस्तो हुन्छ, तर भित्री रूपमा चाहिँ त्यो ग्रहले चाहिँ राम्रो फल दिएको हुन्छ। अथवा कसैको चाहिँ तपाईँको यो लग्न कुण्डलीमा कुनै ग्रह उच्च छ तर नवमांश कुण्डलीमा कुनै ग्रह नीच छ भने चाहिँ त्यो मान्छेलाई चाहिँ बाहिरबाट हेर्दा चाहिँ ओहो यसले त यो ग्रहको राम्रो फल पाएको रहेछ भन्ने हुन्छ, तर भित्री रूपमा चाहिँ त्यो मान्छेले त्यसको फल पाउँदैन है। यहाँ हाम्रो दधिरामजी हुनुहुन्छ, उहाँको भान्जा पहिला मसँग पढ्नुभएको, उहाँको पनि यतापट्टि ग्रह चाहिँ उच्च छन्, हेर्नु है, उहाँको लग्न कुण्डलीमा ग्रह उच्च छन् तर नवांश कुण्डलीमा ग्रहहरू दुई तिनवटा ग्रह नीच छन् है। सूर्य शनि पनि नीच छ,
गुरुदेव मैले पठाएँ, त्यो पात्रोमा त पाएन, मैले आफूले बनाएको टेबल थियो त्यही पठाएँ।
ए ल हुन्छ, शुक्र पनि नीच छ है, त्यो भयो होइन। अनि त्यही भएर चाहिँ अब उहाँको कस्तो छ भन्दा उहाँ सरकारी जागिरे हो होइन। अब उहाँले जति उहाँ बिहान 3 बजे उठ्नुहुन्छ है, 3 3:30 बजे उठ्नुहुन्छ, त्यसपछि योगा गर्ने सबै थोक गर्ने उहाँले गर्नुहुन्छ। तर त्यही पनि आफू उहाँले चाहिँ मलाई के भन्नुहुन्छ भन्दा, गुरु म यति मेहनत गर्छु, यति बजे उठ्छु, सबै गर्छु, ध्यान गर्छु 1-1.5 घन्टा, त्यही पनि मभन्दा लुद्धु मान्छे, मभन्दा असक्षम मान्छे है, जसले कुनै ध्यानै दिँदैनन्, उनीहरूको नाम निस्किरहेछ, मेरो किन नाम निस्केन गुरु है, उपसचिवको तयारी गर्दै हुनुहुन्छ अनि भनेर भन्नुभयो है। अनि यसो हेरेँ सबै उच्च छ, एकचोटि नवांश हेरौँ न त भनेको नवांशमा दुई तिनवटा ग्रहहरू नीच रहेछन् है, जसले फल दिनुपर्ने ग्रहहरू हो। यसरी चाहिँ के हुन्छ भन्दा तपाईँका ग्रहहरू लग्न कुण्डलीमा उच्च छन् तर नवमांश कुण्डलीमा कमजोर छन् अथवा नीच छन् भने तपाईँले चाहे जस्तो फल चाहिँ पाउनुहुन्न है। मेन युज भनेको नवमांशको चाहिँ झट्ट हेर्दा चाहिँ ग्रह यस्ता छन् तर वास्तवमा चाहिँ के छन् त ग्रह भनेर है। मेरो अर्को एउटा साथीको म प्र्याक्टिकल इक्जाम्पल मैले देखेको, ऊ चाहिँ यति कन्फिडेन्ट मान्छे है, अरूलाई पुरै मोटिभेट गर्दै हिँड्ने, एकदम फरवार्ड मान्छे, एकदम खतरा मान्छे हो ऊ होइन, हामी मेरो ब्याचलरको साथी। तर उसलाई एक्जाम दिन जाँदा यति डर लाग्छ, यति डर लाग्छ, त्यो एक्जाममा चाहिँ उसलाई धेरै डर लागेर बमिट हुन्छ क्या। बिहानै ऊ केही खाँदैन, पुरै बमिट गरेर पुरै त्यो पेटको खाली गरेर मात्रै ऊ एक्जाम दिन जान्छ हो। यसरी चाहिँ लग्न कुण्डलीमा ग्रह उच्च छन् भने बाहिरबाट झट्ट हेर्दा है सूर्य उच्च छ, ओहो यो मान्छे त कस्तो कन्फिडेन्ट हौ, यत्तिको भयो भने त म त जे पनि गर्छु भन्ने अरूले देख्दा त्यस्तो फिल हुन्छ। तर यदि वास्तवमा उसको ग्रह नीच छ भने चाहिँ त्यो मान्छे चाहिँ त्यस्तो हुँदैन क्या। त्यही भएर मान्छेको भित्री स्वभाव कस्तो छ त, ग्रहहरूले उसलाई वास्तवमै कस्तो फल दिएको छ त भन्ने कन्सेप्टको लागि चाहिँ नवमांश कुण्डली युज हुन्छ। यो कुरा तपाईँहरूले विचार गर्नुहोला। जस्तै कसैको सूर्य उच्च छ लग्नमा तर नवमांशमा नीच छ भने ए त बाहिर पो यत्रो ठुल्ठुलो गफ गर्ने रहेछ, भित्रबाट त मुसै रहेछस् नि भन्ने थाहा हुने भयो क्या। त्यसरी चाहिँ हामीले लग्न र नवमांशलाई बुझ्नुपर्ने हुन्छ। लग्नभन्दा नवमांश इम्पोर्टेन्ट भन्दा पनि त्यो कस्तो भन्दाखेरि इम्पोर्टेन्ट इन the sense कि लग्न कुण्डली अनुसार ग्रहहरूले कतिको फल दिन्छन् त भन्ने चेक गर्नमा चाहिँ इम्पोर्टेन्ट हो। जस्तै कसैको अनि अब के हुन्छ, जस्तै लग्न कुण्डलीमा पनि ग्रह मेष राशिमा एउटै राशिमा भयो क्या, लग्न कुण्डलीमा पनि मेष राशिमा छ अनि यता नवमांश कुण्डलीमा पनि मेष राशिमै छ हो। अब यसरी दुइटै कुण्डलीमा एउटै ग्रह चाहिँ एउटै राशिमा भयो भने त्यसलाई वर्गोत्तम भनिन्छ क्या, वर्गोत्तम भन्छ। अब त्यो वर्गोत्तमको चाहिँ के कन्सेप्ट हो भन्दा त्यो वर्गोत्तमले चाहिँ 100% फल दिन्छ भन्ने हो। जस्तै तपाईँले भन्नुहुन्छ गुरु मेरो त शुक्र उच्च छ त मैले किन फल पाइनँ भन्दा हेर्नु नवमांशमा पीडित होला, अष्टममा होला, द्वादशमा होला, शत्रुगृह भएर बसेको होला, त्यही भएर तपाईँले सोचे जस्तो फल पाउनुहुन्न। तर तपाईँको लग्न कुण्डलीमा पनि त्यही राशिमा छ, नवमांश कुण्डलीमा पनि त्यही राशिमा छ भने त्यो ग्रह वर्गोत्तम भयो, त्यसले 100% फल दिन्छ, त्यसले फल दिन कुनै कन्जुसाइ गर्दैन। त्यही भएर कसैको लग्नेशै वर्गोत्तम भयो है, भाग्येश वर्गोत्तम भयो, त्यसै गरी पञ्चमेश वर्गोत्तम भयो भने त्यो मान्छेले चाहिँ राम्रो फल पाउने हुन्छ क्या। त्यो ग्रहले 100% राम्रो फल दिन्छ, होइन भने दिन सक्दैन हो। यसरी पनि हामीले ग्रहहरूले कस्तो फल दिन्छन्, के हुन्छन् भनेर नवमांश चाहिँ एकचोटि हेर्नुपर्छ।
अनि गुरु यो के अरे लग्नमा ग्रहहरू उच्च भएर पनि यदि नवमांशमा चाहिँ निचा छन् भने त्यो ग्रहले पाएन।
पाइएन, दिएन फल। बाहिरबाट हेर्दा चाहिँ अब शुक्र उच्च छ है, तपाईँको शुक्र उच्च छ भने हो यो त मान्छे यस्तो, ल चन्द्रमा गरौँ न, चन्द्रमा उच्च छ भने हो कस्तो मनोबल राम्रो भएको, कस्तो जोली मान्छे, कस्तो हँसिलो, कस्तो उ गर्ने भन्ने हुन्छ। तर नवमांश निच भयो भने चाहिँ बाहिरको अनुसार हाँस्ने ओर्ने हुन्छ, घरभित्र छिरेपछि चाहिँ यसको पनि टेन्सन, उसको पनि टेन्सन, यता पनि टेन्सन, उता पनि टेन्सन। त्यो वास्तवमा चाहिँ त्यो ग्रहले कस्तो फल दिइरहेछ भन्ने कुरा चाहिँ नवमांश भयो क्या।
भित्री मतलब भित्री कुरो चाहिँ नवमांश रहेछ भन्ने बुझ्नु पर्यो।
भित्री कुरा चाहिँ नवमांश हो भनेर बुझियो क्या है। त्यो कुरा हामीले बुझ्नुपर्छ। र यो विवाहको लागि भन्नुभएको छ है, मैले पनि यो हुन त त्यही नै भन्छ, मैले मेरो गुरुलाई सोद्धाखेरि चाहिँ यो विवाहको लागि चाहिँ होइन, खासमा विवाहको लागि चाहिँ D7 chart, यो चाहिँ D9 भाग्यसँग रिलेटेड हो है। अब यो कसरी कहाँदेखि कसरी बिग्रियो भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, तर विवाहको भन्दा पनि अलिक डिटेलमा चाहिँ कस्तो छन् त ग्रह, के छन् त भनेर चाहिँ त्यो नवमांशबाट हेरिन्छ है। कहाँ भक्तराजीले के फोटो पठाउनु भएको छ कुन्नी है।
विवाहको कन्सेप्ट त साँच्चीकै यो मान्छे कस्तो रहेछ त भनेर उ गर्नको लागि ल्यायो होला नि कि नवांश हेरेपछि।
यो चन्द्र कुण्डली भने के हो त गुरुजी?
राशि कुण्डली हो।
चन्द्र कुण्डली होइन, त्यो होइन ध्रुवजी। चन्द्र कुण्डली भनेको राशि कुण्डली त अर्को नाम के हो भन्ने एन्सर भयो। चन्द्र कुण्डली भनेको चाहिँ जस्तै लग्न कुण्डली चाहिँ अहिले हाम्रो मेष लग्न पर्यो नि, ए सरी मीन लग्न पर्यो नि नवीनजी हो। अब तपाईँको चन्द्रमा कुन राशिमा छ?
हजुर।
जस्तै तपाईँको चन्द्रमा मिथुन राशिमा छ भने मिथुन त्यो चन्द्रमालाई चाहिँ लग्नमा राख्ने क्या, लग्नमा राख्ने अनि त्यो बनाउने कुण्डलीलाई चाहिँ चन्द्र कुण्डली भन्ने हो अथवा राशि कुण्डली भन्ने हो है। म यहाँ तपाईँलाई देखाउँछु है त। जस्तै अब यहाँ हेर्नु है, यो कुन लग्नको कुण्डली भयो हेर्नु त।
धनु।
9 भनेपछि के भयो?
अब के भयो के भन्ने अहिले आएर के भयो भन्न पाइयो।
बृहस्पति। बृहस्पति।
बृहस्पति लग्न हुन्छ,
धनु।
धनु भयो धनु।
मैले पढाएको भनेर नभन्नु है, सोध्यो भने म त रिस्क लिन्न नि यस्तो, म त चिन्दिनँ भनिदिन्छु है कसैले।
ए धनु धनु। ल ल।
ल यो धनु लग्नको कुण्डली भयो।
अब चन्द्र कुण्डली राशि कुण्डली भनेको के हो?
धन्यवाद।
यो चन्द्रमा भएको राशिलाई चाहिँ लग्न बनाउने भनेपछि यो चन्द्रमालाई घुमाएर यहाँ राख्ने क्या, यसरी है। यहाँ बुझ्नुभयो कि बनाउनु पर्छ
एकचोटि बनाउनु त।
है, यस्तो भयो होइन। अब यसो गरेर यो चन्द्रमा कति राशि नम्बरमा छ हेर्नु त, 6मा छ नि, भने यो 6 भयो नि, यो 6 लेख्ने अनि यहाँनिर चाहिँ सूर्य चन्द्र शुक्र राख्ने क्या यहाँनिर है।
6 नम्बर।
यो 6 भएपछि यो 7 8 9 10 है 11 12 1 2 3 4 5 भयो। अब यो कहाँ छ? केतु 7मा छ। अब केतुलाई यो 7मा राख्ने, मङ्गल 10मा छ, मङ्गलमै यहाँ राख्ने, राहु 1मा छ है, राहुलाई यहाँ राख्ने हो। यसरी राखेर बनाएको कुण्डलीलाई चाहिँ राशि कुण्डली, लग्न कुण्डली, ए चन्द्र कुण्डली भन्छन्। अब यो जुन सूर्य छ, अब यहाँ के भयो? सूर्य र चन्द्रमा एउटै राशिमा भयो भनेपछि यो मान्छे चाहिँ, यो मान्छेको चन्द्र कुण्डली र सूर्य कुण्डली एउटै हुने भयो क्या, किनकि सूर्य र चन्द्रमा एउटै राशिमा छ, त्यसलाई हामीले लग्न बनायौँ। त्यसै गरी है यहाँनिर हेर्नु त, अब यसको चन्द्र कुण्डलीमा के भयो? यो 1 चाहिँ यहाँ आउने भयो क्या, बुझ्नुभयो? यो 1 जो छ यो यहाँ आएर लग्नमा बस्छ अनि यो ग्रहहरू एक एक घर सर्ने भयो क्या।
हजुर।
यो भयो उसको चन्द्र कुण्डली। अब सूर्य कुण्डली बनाउनु पर्यो भने यो सूर्यलाई घुमाएर यसरी घुमाएर यहाँ ल्याएर यहाँनिर 4 राखेर बनाउने कुण्डली भयो। यो 4 राखेपछि अरू कसरी सर्छन् त्यही अनुसार सार्नुपर्ने भयो क्या आफूले, ठिक छ।
हजुर।
यो चाहिँ चन्द्र कुण्डली सूर्य भन्ने भयो।
सूर्य 4 अनि 5 राख्ने होला नि गुरु, होइन?
किन त्यहाँ त 4मा थियो त,
ए अँ।
गुरु हामीले यो चन्द्र कुण्डलीबाट खास के हेर्ने हो?
चन्द्र कुण्डलीबाट केही हेर्ने होइन। यो भन्दा यो जुन ग्रह दशाहरूको चाहिँ जस्तै गोचरहरू हेर्दाखेरि त्यो चाहिँ सजिलो होस् भनेर चन्द्रमा सूर्यबाट पनि हेरिन्छ क्या। जस्तै कस्तो कन्सेप्ट छ भन्दा पहिला पहिला अझै पहिला चाहिँ मान्छेको जब चिना पनि बनाउन गाह्रो हुन्थ्यो, टाइमै थाहा नभएपछि चिना त बनेन नि त हो। त्यही भएर चाहिँ मेष राशिका मान्छेले कस्तो फल पाइरहेछन् अहिले, मिथुन राशिकाले कस्तो पाइरहेछन्, अथवा यो महिनामा जन्मेकाले कस्तो फल पाइरहेछन् भनेर हेर्नलाई चाहिँ सूर्य कुण्डली भयो है। किनकि सूर्य तपाईँ मेष राशिमा जन्मिनु ए वैशाख महिनामा जन्मिनु भएको छ भने त तपाईँको सूर्य कुण्डली त मेष हो नि त, होइन त, मेष लग्नको कुण्डली हुने भयो हो। त्यस्तो अवस्थामा चाहिँ यो महिनामा जन्मेकाको अहिले कस्तो फल छ भनेर पत्ता लगाउनलाई त्यो सूर्य कुण्डलीको कन्सेप्ट हो। चन्द्र कुण्डलीको कन्सेप्ट भनेको चाहिँ तपाईँलाई अहिले गोचर अनुसार है, जस्तै गोचरमा बृहस्पति कहाँ छ अहिले, वृष राशिमा छ नि, भनेपछि बृहस्पति वृष राशिमा हुँदा अरू अरू राशिका मान्छेले चाहिँ कस्तो फल पाउँछन् भनेर हेर्नलाई सजिलो होस् भनेर त्यो चन्द्रमालाई चाहिँ लग्न बनाउने, अनि त्यो लग्न बनाइसकेपछि त्यो वृष राशि कहाँ, ए सरी त्यो बृहस्पति कहाँ पर्यो त भनेर हेर्नलाई सजिलो होस् भनेर चाहिँ त्यो चन्द्र कुण्डली सूर्य कुण्डली बनाएको हो क्या, त्यो फलको लागि। जस्तै यदि कसैलाई गोचरको आफ्नो लग्न थाहा छैन भने के गर्छन् भन्दा तपाईँ कुन राशिको हो भनेर सोध्छ, अनि त्यही राशि अनुसार ए तपाईँको अहिले बृहस्पति भाग्य स्थानमा रहेछ। अहिले हामी जति पनि यो देख्छौँ नि यो के अरे युट्युबमा क्या, ए यो महिनापछि महाभाग्यवान बन्दै, यति सूर्यले राशि परिवर्तन गर्दै फलानुले यस्तो फल पाउने भन्ने कुरा चाहिँ त्यो जुन राशिको लागि हो त्यो राशिको लग्न बन्छ है। यदि मिथुन राशिको लागि कसैले फलादेश गर्दैछ भने मिथुन राशिको लग्न बनाउने र अहिले चाहिँ अरू अरू ग्रह सबै ग्रहहरू गोचरमा कहाँ छन् त, जस्तै कसैको राहु भाग्य स्थानमा पर्यो भने चाहिँ अब यो राहुले कस्तो फल दिन्छ त्यो मान्छेलाई, कसैको बृहस्पति भाग्य स्थानमा पर्यो भने त्यो राशिको मान्छेलाई बृहस्पतिले त राम्रो फल दिने भयो हो। यसरी चाहिँ त्यो राशि भएको मान्छेको चाहिँ लग्न कुण्डली बनाउँदा त्यही राशिको अनि कस्तो फल दिन्छ ग्रहले भनेर चाहिँ त्यो राशि कुण्डली पनि बनाएको क्या, गोचरको लागि हो क्या मेन राशि कुण्डली सूर्य कुण्डली भनेका यो चाहिँ गोचरमा चाहिँ कस्तो फल पाइन्छ भनेर हो है। यो गोचर पनि यसमै पढ्ने हो। जस्तै यो म गोचर पनि सकाइदिइहाल्छु ल, किनकि यसमै आउने कुरा हो। जस्तै गोचर पनि यसमै आउँछ है। जस्तै हामीले यहाँ जस्तै यो हेऱ्यौँ नि है, कहाँ गयो हो ल, जस्तै यो हेऱ्यौँ भने गोचर भनेको चाहिँ के हो भन्दा यही हो है। जस्तै अहिले राहु कहाँ छ भन्दाखेरि यो मीन राशिमा छ। अहिले मङ्गल कहाँ छ, यो वृष राशिमा छ। बृहस्पति कहाँ छ? वृष राशिमै छ। बुध कर्कट राशिमा छ, सूर्य सिंह राशिमा छ, शुक्र पनि सिंह राशिमा छ, केतु कहाँ छ? यो कन्या राशिमा छ, शनि कहाँ छ? यो कुम्भ राशिमा छ।
मिल्यो।
हो, यसरी चाहिँ ग्रहहरू कुन कुन राशिमा छन् भनेर त्यो पत्ता लगाउने त्यही हो क्या। गोचर भनेको के हो भन्दाखेरि ग्रहहरू चढ्दै चढ्दै, गोचर भनेको चाहिँ गो भनेको ग्रह, चर भनेको चढ्नु हिँड्नु, भनेपछि चाहिँ ग्रहहरू हिँड्ने क्रममा घुम्ने क्रममा कहाँ पुगे त, कुन ठाउँमा पुगे, कुन राशिमा पुगे भनेर पत्ता लगाउने कुरा चाहिँ के हो? गोचर हो है। जस्तै गोचरमा अहिले के के छ हेर्नु त, अहिले यहाँ सूर्य शुक्र पीडित भयो किनकि शनिले हेऱ्यो है। त्यसै गरी बृहस्पति पनि पीडित भयो, मङ्गलसँग बस्यो अथवा है। अब अहिले त के छ, सबै ग्रहहरू वक्री छन् हो, यो वक्री भएर पनि धेरै गाह्रो भइरहेछ। अब यो शुक्र यहाँ जान्छ भोलि पर्सिदेखि, अब शुक्र निच हुन्छ। अब हेर्नु त अहिले गोचरमा के छ, कुनै ग्रह छ? जस्तै शनि स्वगृही छ है, बृहस्पति गएर शुक्रको राशिमा छ है, शुक्र आफ्नै राशिमा छ, सूर्य आफ्नै राशिमा छ। शुक्र के भयो? सूर्यसँग बस्यो, शनिले पनि हेऱ्यो है, शुक्र पीडित भयो। त्यसरी चाहिँ मङ्गलले पनि हेऱ्यो, हेर्नु त 1 2 3 4, यसरी मङ्गलले पनि शुक्रलाई हेऱ्यो, शनिले पनि हेऱ्यो, आफै गएर सूर्यसँग बस्यो भनेपछि अहिले गोचरमा शुक्र पीडित भयो। यसरी हामीले चाहिँ हेरिन्छ क्या, गोचरमा कुन ग्रह पीडित भयो, कुन ग्रह कहाँ छ, कसरी के छ, एक्सिडेन्टहरू भइरहेछ है। हेर्नु त
अशुभ ग्रहले हेऱ्यो भने चाहिँ पीडित हुने हो गुरु।
कसको होइन शुभ ग्रह। जस्तै यहाँ हेर्नु त एक्सिडेन्ट किन भइरहेको रहेछ, कसले मलाई भन्छ यो कुण्डली हेरेर एक्सिडेन्ट अहिले किन यति धेरै भइरहेछ, कसले भन्छ लु भन्नु त?
सूर्य र शुक्र एउटै घरमा बस्दैछन् गुरु। अब।
गुरु
हजुर भन्नु।
शनिले 1 2 3 4 चौथो दृष्टिले मङ्गललाई हेऱ्यो भने
कति जान्ने मान्छे, शनिको चौथो दृष्टि हुन्छ
नै 1 2 शनि र मङ्गल चाहिँ एक त्रिकोणको उसमा पर्यो भने के अरे उसको त्रिकोणमा पर्यो भने चाहिँ
चारमा हुँदा
मङ्गल र शनिको पूर्ण दृष्टि छ।
मङ्गल र शनिको पूर्ण दृष्टि छ, कसले भन्छ? अस्ति भर्खर मैले पढाएको,
दशम दृष्टि मङ्गलको छैन, दृष्टि त छैन, दृष्टि सम्बन्ध छैन।
कसले भन्छ हेरौँ त यस्तो
त्यो जस्तो शनिदेखि मङ्गलदेखि शनि चाहिँ
शनिको पूर्ण दृष्टि सूर्यमाथि।
मङ्गल र शनि चाहिँ त्रिकोणमा भयो भने चाहिँ के अरे त्यो
केन्द्रमा पर्न पर्यो।
को हो फेरि यस्तो फटा बोल्ने को हो?
केन्द्र भागमा भयो भने
त्रिकोणमा हो यो, चार गनिरहेको
केन्द्रमा केन्द्रमा
नै केन्द्रमा
हो, केन्द्रमा
केन्द्रमा
गुरु
हो। भनेपछि एक्सिडेन्ट किन धेर भइरहेको रहेछन्? एक्सिडेन्टको ठुलो योग बनिरहेको रहेछ हो।
त्यो शनिदेखि मङ्गल चाहिँ चौथोमा छ।
हो।
शनिदेखि मङ्गल, अस्ति भर्खर मैले पढाएको होइन, मङ्गल र शनि एक अर्कादेखि केन्द्रमा भयो भने के हुन्छ?
हजुर, परस्पर केन्द्र भयो भने।
परस्पर केन्द्रमा भयो भने के हुन्छ? एक्सिडेन्ट हुन्छ। थाहा पाउनुभयो किन एक्सिडेन्ट भइरहेछ भनेर?
परस्पर केन्द्र भनेको 4 स्थान पर हो
होइन, 4 7 10, 4देखि 4 र 10 भयो, एउटा 4 भयो भने अर्को 10, अर्को 10 भयो भने अर्को 4, कि त 7 7 क्या, कि त ठ्याक्क अगाडि, कि त 4 र 10 हुनु पर्यो क्या।
गर्ने चाहिँ कहाँदेखि गुरु?
गर्ने जहाँ बसेको छ त्यहीँदेखि,
जहाँ बसेको छ त्यहाँदेखि 4 7 10।
त्यहाँदेखि 4 गर्ने अथवा 7 गर्ने अथवा 10 गर्ने, हेरी हेरी गर्ने कहाँ छ है।
हजुर।
ल बुझ्नुभयो एक्सिडेन्ट कसै अब भन्न सक्नुहुन्छ?
गुरु। जस्तो हामीले शुक्रलाई पीडित भन्यो शनिले हेरेर, अनि शुक्रले पनि त शनिलाई हेरेको छ नि त होइन र? पुनः दृष्टि पनि छ।
अनि शनिलाई हेरेर त के भयो, हामी त एउटालाई हेर्दैछौँ नि त, तपाईँलाई आएर सबैले पिट्यो भने त त्यो त तपाईँले त पिटाइ खानुभयो नि त नि। त्यो त हेर्न त के भयो, त्यो त शुक्र शनिलाई राम्रो भयो नि, त्यो त शुभ ग्रहको दृष्टि पर्यो क्या शनिलाई, शनि पीडित
ए भनेको अर्थ नराम्रा ग्रहले चाहिँ दुई वा दुईभन्दा बढी नराम्रा ग्रहले हेर्नु पर्यो,
राम्रो हो। पीडित हुनलाई नराम्रो ग्रहले हेर्नु पर्यो क्या।
तर एउटा कि दुईटा बढी हुनु पर्यो, एउटाले हेरे पनि भयो।
हो, एउटा दुईटा तिनटाले हेऱ्यो भने झन् पीडित भयो,
ए।
त्यसरी हुन्छ है। जस्तै यो के भइरहेछ अहिलेको अवस्थामा के हुन्छ त आउँछ नि प्रेडिक्सन हो, यो भनेको यस्तै यस्तै हो है। गोचर हेर्छन् अनि त्यसपछि अर्को चाहिँ के हुन्छ भन्दा नक्षत्र पनि हेर्छन् क्या, जस्तै नक्षत्र हेर्छन् अनि त्यो नक्षत्रको चाहिँ विशेष क्यारेक्टरिस्टिक्स हुन्छ क्या। जस्तै
अनि गुरु यो शनि र सूर्यको परस्पर दृष्टि हुँदा नि अलिकति नराम्रो हुने हो।
शनि र सूर्यको पनि हुँदा नराम्रो नै हुन्छ। जस्तै कुण्डलीमा चाहिँ नहुन पनि सको है, तर यो गोचरमा पीडित भयो भने भयो भयो क्या। जस्तै गोचरमा चाहिँ जस्तै केही न केही त भइरहेको छ होइन, काहीँ न काहीँ केही न केही त भइरहेको छ नि हो। त्यो सबै कुरा चाहिँ काहीँ न काहीँ केही न केही त्यो जस्तै अब लग्न हरेकचोटि चेन्ज हुन्छ है, एक दिनमा सबै लग्न हुन्छ नि, भनेपछि काहीँ न काहीँ गएर लग्नेश गएर 6 8 12 मा त परेको हुन्छ होइन हो। अनि त्यही टाइममा 6 8 12 मा परेकै बेलामा लग्नेश पीडित हुँदाखेरि के एक्सिडेन्ट हुने, के नराम्रो हुने है, त्यसरी हुन्छ। जस्तै अहिले के छ भन्नु त, सूर्य र शनि परस्परमा छन् नि त। परस्परमा भनेपछि अब सूर्य भइसकेपछि सरकार अथवा ठुला बडा प्रतिष्ठित मान्छेहरू है, त्यही भएर अहिले तपाईँहरूले अब के प्रेडिक्सन देख्नुहुन्छ भन्दा ठुला बडाको मृत्यु हुनेछ, अथवा त्यसमा आध्यात्मिक मान्छे पनि हुन सको, अथवा कलाकार मर्नलाई, ठुला बुढा मान्छे मर्नलाई चाहिँ सूर्य शुक्र यिनीहरू चाहिँ पीडित हुनु पर्यो क्या, त्यसरी चाहिँ हुन्छ क्या। जस्तै मैले अस्ति पढाएको थिएँ नि, अहिलेको समाजमा शुक्रले कस्ता मान्छेलाई प्रतिनिधित्व गर्छ, सूर्यले कस्ता मान्छेलाई प्रतिनिधित्व गर्छ हो। यदि गोचरमा त्यो ग्रह पीडित भयो, यदि पाप ग्रहसँग बस्यो होइन भने त्यो मान्छे, त्यस्ता मान्छेहरू मर्ने भयो क्या। जस्तै कहिलेकाहीँ अस्ति नै तपाईँहरूले विचार गर्नुभएको थियो थिएन, एकचोटि कलाकारहरू धेरै मर्ने फेज चलेको थियो क्या, त्यतिखेर शुक्र निच पनि थियो होला, त्यो निच शुक्रलाई कुनै न दुई तिनवटा पाप ग्रहले हेरेकै थियो होला क्या। हो त्यस्तो अवस्थामा चाहिँ ठुला बडा कलाकारको मृत्यु हुने, त्यसपछि नेताहरू मृत्यु हुनेलाई के हुनु पर्यो, मङ्गल पीडित हुनु पर्यो, त्यसमा सूर्य पनि थप्यो भने एकदम पपुलर नेता, शुक्र मात्रै पीडित भयो भने कलाकार मर्ने भए, अथवा मङ्गल भयो भने खेलाडी पनि मर्ने भए है। यस्तो कुराहरू चाहिँ तपाईँहरूले हेर्नु, न्युज हेर्नु है, अनि ठ्याक्कै यो गोचरको बनाइहाल्नु है। यसरी चाहिँ आफैले केलाउँदै गर्दाखेरि चाहिँ अनि टाइम चाहिँ कति बजे हुन्छ भन्दा जब चाहिँ लग्नेश 6 8 12 मा परेको होस् है, भाग्येश पनि पीडित होस्, पञ्चमेश पनि पीडित होस्, हो त्यो चाहिँ टाइमिङ हो क्या। कति बजे हुन्छ त त्यो एक्सिडेन्ट हुने त भयो त, कति बजे भयो भन्दा लग्नेश पीडित भएको बेलामा होइन, अनि भाग्येश पनि त्यहाँ पीडित हुनु पर्यो, पञ्चमेश पनि पीडित हुनु पर्यो, त्यो दुवैतिरबाट तिनतिरैबाट सबै कुराहरू पीडित भयो भने ठ्याक्क त्यो हुने भयो। अनि अर्को चाहिँ के छ, नक्षत्र। जस्तै कुनै न कुनै ग्रह कुनै न कुनै नक्षत्रमा हुन्छ, अब त्यो नक्षत्रको के खुबी छ त है, त्यो नक्षत्रको के खुबी छ र त्यो ग्रह त्यहाँ गएर बस्दाखेरि के हुन्छ त त्यस्तो विशेष भनेर यो शास्त्रमै लेखेको हुन्छ क्या। यो चाहिँ सिद्धा के अरे संहिता हामीले पढिरहेको थियौँ नि, एउटा सिद्धान्त, एउटा संहिता र एउटा होरा है। र संहितामा चाहिँ के हुन्छ, जस्तै यो वर्षको सङ्क्रान्ति शनिबार पर्यो, त्यही भएर एक्सिडेन्ट धेरै हुने भए है। अनि त्यसरी त्यसरी सङ्क्रान्ति कहिले पर्यो है, त्यसपछि सूर्य चाहिँ कुन नक्षत्रमा थियो त सङ्क्रान्ति हुँदाखेरि हो, त्यस्तो त्यस्तो कुराहरू। अनि त्यसपछि अनि पानी पर्दाखेरि बृहस्पति कहाँ थियो त हो, यस्तो यस्तो कुराहरू है, जुन समुद्र शास्त्र अनि के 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 शास्त्रहरू छन् हो, त्यो पढेर चाहिँ मान्छेहरूले लेखेको हुन्छ। अनि उनीहरूले गोचर हेर्छन् क्या, जस्तै जति पनि ज्योतिषले प्रेडिक्ट गर्छन् नि, फलानु मर्छ, यस्तोलाई यो हुन्छ, फलानुलाई यस्तो हुन्छ है, नेताहरूलाई नराम्रो हुन्छ, यो हुल्लुङ्गा हुने योग छ, मान्छे मर्ने योग छ, एक्सिडेन्ट हुने योग छ भनेको चाहिँ नक्षत्र समाउँछन्। त्यसपछि ग्रहहरूको यो एक आपसमा परस्परमा कुन ग्रह पीडित छ त हो, त्यस्तो कुराहरू समाउँछन्। अनि टाइमिङ भनेको चाहिँ ठ्याक्क त्यही अनुसार अब कुनै थोरै बेरसम्म बस्ने ग्रह छ भने चाहिँ त्यति टाइममा चाहिँ यो पीडित हुन्छ, त्यही भएर यतिदेखि यति बजेसम्ममा गतेसम्ममा कसै न कसैको मृत्यु हुनेछ भनेर लेख्छन् है। त्यसमा पनि नक्षत्र पनि अब एउटा राशिमा पनि तिनवटा नक्षत्र हुने भयो नि त, अब त्यो नक्षत्र समाएर यदि त्यस्तै खालको फलादेश छ भने अझै थोरै टाइमको लागि प्रेडिक्ट गर्ने भए हो। यसरी यसरी प्रेडिक्सनहरू हुन्छ क्या, कसरी मर्ने कसरी हुन्छ भन्ने कुराहरू चाहिँ गोचर हेर्ने प्लस अनि त्यो गोचर हेरेर चाहिँ ग्रह पीडित एउटा कुरा भयो, त्यसपछि त्यो ग्रह कुन नक्षत्रमा छ र त्यो ग्रह यो नक्षत्रमा भइसकेपछि यसले कस्तो फल दिन्छ भन्ने कुराहरू हो। त्यसरी चाहिँ फलादेश हुन्छ। यो प्रेडिक्सनहरू हुने मान्छेको नभएर यो व्यवहारको व्यवहारिक शास्त्र भनेर हामीले पढिरहेको थियौँ नि संहितालाई, हो त्यसरी हुन्छ है। टाइम पनि धेरै भएछ, ल आजलाई यति गरौँ। पुष्करजी भन्नु त,
गुरु मैले लास्टमा एउटा सोध्नु पऱ्यो कि दशा भनेको के हो?
गुरु एउटा क्वेसन है,
म त सुन्दिनँ, हात नउठाइ भन्नु त पुष्करजी।
यो के अरे कुनै लग्नमा चाहिँ कुनै ग्रह निच भयो होइन, अनि चाहिँ उता नवमांशमा गएर त्यो ग्रह उच्च भयो भने चाहिँ कसरी प्रिडिक्सन गर्ने गुरु?
त्यसले त्यति नराम्रो फल पाउँदैन, राम्रै फल पाउँछ।
हो होइन?
त्यसरी लग्नमा होइन है, जहाँसुकै भए पनि त्यही हो। दिपकजी के अरे प्रश्न?
गुरु यो अष्टोत्तरीय महादशा भनेको के हो?
अष्टोत्तरी भनेको एउटा खाले दशाको प्रेडिक्सन सिस्टम भयो नि, अघि मैले पढाउँदाखेरि यहाँ हेर्नु ए
त्यो टिपनमा त्यो पनि रह के एउटा टिपनमा मैले हेरेको थिएँ।
त्यो अष्टोत्तरी भनेको ठ्याक्क नेपालमा चाहिँ विंशोत्तरीले काम गर्छ भनेर यहाँ त्यो जस्तै एउटा दशाको सिस्टम हो क्या, त्यो धेरै थरी दशाको सिस्टम छ है, कति छ कति
अनि अघि हजुर गुरुले त्यो नवांश कुण्डलको विषयमा के भन्न खोज्नु भएको थियो, प्रसङ्ग अन्त मोडियो।
होइन त्यो छ
अष्टोत्तरी भनेको 108 होला।
अष्टोत्तरी, अष्ट भयो उत्तरी, त्यही नै होला अष्टोत्तरी।
108 वर्ष।
कति वर्ष अरे भक्तराजजी?
108 वर्ष गुरुदेव।
108 को। ए ल 108 को रहेछ है। ए मैले उहाँलाई देखाउन खोजेको,
मैले हजुरको उसमा राखिदिएको छु।
मैले देखेँ, म त्यो टाइम सकिसक्यो भएर म पछि भोलि पर्सि भनौँ न। यहाँ हेर्नु त, विन्ध्याचलबाट उत्तर विंशोत्तरी र दक्षिण चाहिँ अष्टोत्तरीबाट विचार गर्नु, अत नेपालमा चाहिँ विंशोत्तरीबाट विचार गर्नुपर्छ भनेर यहाँनिर लेखेको छ है। यो चाहिँ ठ्याक्क ठाम अनुसार हामीले पहिला मुहुर्त पढ्दा पनि भनिरहेको थियौँ, जस्तै यो देशमा यसको फल पाइएन है, यो देशमा यसको फल पाइएन भने जस्तै त्यो चाहिँ कुन ठामको लागि कुन ग्रह एक्टिभ हुन्छ, त्यो चाहिँ जियोग्राफीले पनि ठुलो रोल खेल्छ क्या त्यसको बनावटमा, त्यो कुराहरू हुन्छ। ठिकै छ।
गुरुआमले त्यसो तिरबागी नहेर्ने, विषमतरी नै हेर्नु पर्यो।
त्रिभागी नहेर्ने नै भन्छु है म त, खासै मिल्दैन भन्छु, कसै कसैको मिल्छ होला है, तर त्यो ऊ नै हेर्नु, विंशोत्तरी नै हेर्नु है। ल अब हामी प्रार्थना गर्छौँ अनि बिदा हुन्छौँ। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम असतो मा सतगमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ओम शान्ति शान्ति शान्तिः। ल सबैजनालाई शुभरात्रि। अब हाम्रो 3 दिन छ है, अब ठ्याक्क भोलि बिदा भइहाल्यो, आइतबार सोमबार मङ्गलबार है त। ल
गुरु त्यो मेरो कुण्डलीमा चाहिँ रिसर्च गरिदिनु पर्ने हो।
त्यही होइन त, अघि मैले भने त त्यो 9 बजेतिर कति?
हजुर, त्यो टाइमको के बेलुकाको 9 बजे कि बिहानको?
हजुर बेलुका हो त्यो त।
अनि अब 3 दिन मात्रै गुरु, एक्स्ट्रा नि 1-2 दिन लिन्छु भन्दै हुनुहुन्थ्यो।
एक्स्ट्रा अब यही पात्रो उसमै हुन्छ, के अरे यो पात्रो सकिन्छ अनि त्यसपछि त्यही 2 दिनमा हुन्छ।
हजुर।
हस्।